Hello, welcome everyone. अब चाहिँ हामी सेट 17 तर्फको फिजिक्सको सेकेन्ड पार्ट डिस्कस गर्न खोजिरहेका छौँ। यो भिडियोमा चाहिँ हामी वेभ्स, इलेक्ट्रोस्ट्याटिक, इलेक्ट्रिसिटी, म्याग्नेटिजम अनि मोडर्न फिजिक्स पोर्सन्सहरू डिस्कस गर्छौँ, जुन चाहिँ एक्जाममा लगभग 25 मार्क्स जतिको चाहिँ हुन्छ। हामी एभ्री क्वेसनमा इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि डिस्कस गर्छौँ, जुन चाहिँ एक्जाममा रिपिट भइरहेको हुन्छ प्रायः। त्यही भएर चाहिँ सबै क्वेसनको डिस्कसन चाहिँ हेर्नु है त राम्ररी। हामीले योभन्दा अगाडिको भिडियोमा चाहिँ पार्ट 1 डिस्कस गरिसकेका छौँ। सो त्यो भिडियो मिस गरेको छ भने त्यो भिडियो पनि हेर्नु है त। मैले यो भिडियोमा डिस्कस गर्ने क्वेसन्सदेखि लिएर यो डिस्कस गरेको सोल्युसन अनि प्लस यसको एक्चुअल सोल्युसन सबैको पिडिएफ चाहिँ मैले गुगल ड्राइभमा अपलोड गरेर लिङ्क चाहिँ यो भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। सो त्यहाँबाट तिमीहरूले डाउनलोड गर्नु मिल्छ है त। अथवा मैले डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको पनि लिङ्क हालेको छु। सो टेलिग्राम च्यानलमा जोइन गऱ्यो भने तिमीहरूले सबै सेट्सहरूको प्लस मेरो सबै नोट्सहरू चाहिँ त्यहाँबाट तिमीहरूले डाउनलोड गर्नु मिल्छ। होल फिजिक्सको एभ्री पर्सनको एभ्री नोट्सहरू चाहिँ मैले क्लासमा पढाएको, अरू ठाउँमा पढाएको सबै नोट्सहरू तिमीहरू त्यहाँबाट डाउनलोड गर्न मिल्छ है त। ल, सो ढिला नगरिकन सुरु गरौँ डिस्कसन चाहिँ। सो हामी सेट 17 डिस्कस गर्दैछौँ। हामीले पार्ट 1मा सबै डिस्कस गरेका थियौँ। सबै पार्ट 1मा तिमीहरूले यसको भिडियो हेर्न मिल्छ। हामीले आज डिस्कस गर्ने भनेको चाहिँ 147, 48, 49, ल यहाँबाट सुरु गर्छौँ। 153 नम्बरबाट 152सम्म चाहिँ हामीले पार्ट 1मा हेरेको थियौँ। सो 153 नम्बरबाट सुरु गरौँ। फर्स्ट क्वेसन भनिरहेको छ कि स्टेसनरी वेभ्स जुन हुन्छन् त्यो वेभ्सको प्रपर्टी के हुन्छ भनेर सोधिरहेको छ क्वेसनले हामीले है त। सो हामीले अगाडि पनि डिस्कस गरेको थियौँ। हाम्रो वेभ्सहरू चाहिँ टु टाइप्सको हुन्छ। एउटा वेभ भनेको चाहिँ प्रोग्रेसिभ वेभ हुन्छ, प्रोग्रेसिभ वेभ भन्ने हुन्छ, र एउटा भनेको चाहिँ स्टेसनरी वेभ भन्ने हुन्छ। स्टेसनरी वेभलाई हामीले स्ट्यान्डिङ वेभ पनि भन्छौँ। सो प्रोग्रेसिभ वेभ चाहिँ अगाडि मुभ गरिरहेको हुन्छ, अगाडि मुभ गरिरहेको हुन्छ यसरी चाहिँ, यो चाहिँ प्रोग्रेसिभ वेभ भयो। र जुन यो स्टेसनरी वेभ हुन्छ, स्टेसनरी वेभ्सहरू चाहिँ अगाडि मुभ गर्दैन है त। यसरी अगाडि मुभ गर्छ अनि फेरि पछाडिबाट यसरी चाहिँ अगाडि मुभ गर्छ अनि मुभ गर्दै जाँदाखेरि चाहिँ फेरि पछाडिबाट फर्केर पनि आइरहेको हुन्छ। सो यस्तो वेभ्सलाई भन्छ हामीले स्टेसनरी वेभ्स भनेर चाहिँ। सो दुईवटा वेभ्सहरू एकअर्कासँग सुपर इम्पोज हुँदाखेरि चाहिँ स्टेसनरी वेभ्सहरू बनाउँछन्, दुईवटा वेभ्सहरू सुपर इम्पोज हुँदाखेरि चाहिँ। सो स्टेसनरी वेभमा चाहिँ एनर्जी ट्रान्सफर हुँदैन, ठिक छ। स्टेसनरी वेभमा चाहिँ एनर्जी ट्रान्सफर चाहिँ हुँदैन, ठिक छ। प्रोग्रेसिभ वेभमा चाहिँ एनर्जी ट्रान्सफर हुन्छ, एनर्जी ट्रान्सफर हुन्छ। अनि अर्को भनेको चाहिँ स्टेसनरी वेभमा चाहिँ नोड र इन्टरनोड्सहरू बनाउँछ र यो जुन पोइन्ट्सहरू छ, जुन पोइन्ट्समा चाहिँ पार्टिकल्सहरू केही पनि भाइब्रेट गर्दैन, पार्टिकलहरू कम्प्लिटली रेस्टमा हुन्छ, त्यो पार्टलाई भन्छ हामीले नोड भनेर, मैले एनले डिनोट गरेँ। र जुन ठाउँमा चाहिँ पार्टिकल्सहरू फ्रिली भाइब्रेट गर्छ त्यो ठाउँलाई चाहिँ हामीले एन्टी नोड भन्छौँ। यो बिचको जुन पोइन्ट छ यो पोइन्टहरू भनेको चाहिँ एन्टी नोड भयो, एन्टी नोड भयो है त। सो स्टेसनरी वेभ्सहरूमा चाहिँ नोड र एन्टी नोड बन्छ, यिनीहरूले चाहिँ एनर्जी प्रोपागेट गर्दैन र प्रोग्रेसिभ वेभ्सहरूले चाहिँ एनर्जी ट्रान्सफर गर्छ, त्यहाँ चाहिँ नोड र एन्टी नोड फर्मेसन चाहिँ हुँदैन। त्यही भएर यो क्वेसनको बेस्ट एन्सर भनेको अप्सन नम्बर डी आउँछ है त। एनर्जी पनि ट्रान्सफर गर्दैन र नोड र एन्टी नोड दुवै बन्ने काम गर्छ स्टेसनरी वेभ्सहरूमा चाहिँ। प्रोग्रेसिभ वेभको इक्जाम्पल भनेको चाहिँ म अहिले बोलिरहेको छु। सो म बोल्दाखेरि चाहिँ मेरो जुन साउन्ड छ त्यो साउन्ड चाहिँ डिफ्रेन्ट डाइरेक्सनमा चाहिँ प्रोपागेट भइरहेको छ, मुभ गरिरहेको छ। सो त्यो भनेको प्रोग्रेसिभ वेभको इक्जाम्पल भयो। स्टेसनरी वेभको इक्जाम्पल भनेको चाहिँ हामीले स्ट्रिङ्सहरूमा अनि अर्गन पाइप्सहरूमा बनाउने गर्छौँ है त। अनि स्ट्रिङ हुन्छ, कुनै एउटा डोरीलाई तन्काउने, तन्काएर चाहिँ दुई ठाउँमा बाँधिदियो भने र त्यो डोरीलाई तिमीहरूले हिर्कायो भने फर इक्जाम्पल गिटारमा, त्यतिखेर चाहिँ स्टेसनरी वेभ्सहरू प्रड्युस हुन्छ है त। स्टेसनरी वेभ्सहरू पनि टु टाइप्सको हुन्छ, एउटा चाहिँ लङ्गिच्युडनल, एउटा चाहिँ ट्रान्सभर्स। सो गिटारमा प्रड्युस हुने स्टेसनरी वेभ भनेको चाहिँ ट्रान्सभर्स स्टेसनरी वेभ हो। र जुन अर्गन पाइपहरू हुन्छ, बाँसुरीहरू भयो, अर्गन पाइपहरू, सो अर्गन पाइपहरूमा चाहिँ प्रड्युस हुने, चाहे ओपन होस् चाहे क्लोज होस्, त्यसमा प्रड्युस हुने स्टेसनरी वेभ भनेको चाहिँ हाम्रो लङ्गिच्युडनल टाइपको चाहिँ हुन्छ है त। सो त्यो कुरा चाहिँ ध्यान दिने। हामीले अगाडिको सेट्सहरूमा चाहिँ डिस्कस गरेको थिएँ सबैको, मैले चार्टै बनाएर दुवैको चाहिँ डिस्कस गरिदिएको थिएँ। ल नेक्स्ट क्वेसन हेरौँ। Velocity of sound is maximum in भनेर सोधिरहेको छ है त। सो कुन ठाउँमा भेलोसिटी अफ साउन्ड म्याक्सिमम हुन्छ? So there are different factors जुन चाहिँ भेलोसिटी अफ साउन्डलाई असर पारिरहेको हुन्छ है त, different factors. So velocity of साउन्डलाई असर पार्ने भनेको चाहिँ सुरुमा चाहिँ मिडियमले असर पार्छ, मिडियमले चाहिँ असर पारिरहेको हुन्छ। सो हामीले भन्छौँ कि सबसे बढी भेलोसिटी अफ साउन्ड भनेको सोलिडमा हुन्छ, त्यसपछि लिक्विडमा, अनि त्यसपछि चाहिँ ग्यासमा हुने गर्छ है त। सो भेलोसिटी अफ साउन्ड सबसे बढी चाहिँ सोलिडमा हुन्छ, अनि त्यसपछि गएर चाहिँ भेलोसिटी अफ साउन्ड लिक्विडमा हुन्छ, अनि बल्ल गएर चाहिँ भेलोसिटी अफ साउन्ड चाहिँ ग्यासमा आउँछ। सो मिडियमको यदि डेन्सिटी बढी छ भने त्यसमा चाहिँ भेलोसिटी अफ साउन्ड पनि बढी हुन्छ है त। मैले एज होल मिडियमको कुरा गरेको ल। भेलोसिटी अफ साउन्डको हामीले फर्मुला लेख्छौँ। यो भेलोसिटी अफ साउन्ड भनेको चाहिँ root under elasticity divide by density भन्ने कुरा आउँछ।
सो हामीले सोलिडको लागि हेऱ्यो भने सोलिडको लागि चाहिँ इलास्टिसिटीको भ्यालु चाहिँ एकदम बढी हुन्छ कि, डेन्सिटी पनि बढी हुन्छ सोलिडको, तर डेन्सिटी हल्का बढी हुन्छ, इलास्टिसिटी चाहिँ एकदम बढी हुन्छ है त, एकदम बढी हुन्छ। त्यही भएर भेलोसिटी भन्ने कुरा चाहिँ बढी आउँछ। सो सोलिडको इलास्टिसिटी चाहिँ एकदम बढी हुन्छ इन कम्पेरिजन टु डेन्सिटी, त्यही भएर चाहिँ भेलोसिटी बढी भएको इन कम्पेरिजन टु लिक्विड है त। लिक्विडको डेन्सिटी अलिकति कम हुन्छ तर इलास्टिसिटी चाहिँ धेरै नै कम हुन्छ in comparison to solid. So यो इलास्टिसिटीले गर्दाखेरि चाहिँ सोलिडमा चाहिँ स्पिड अफ साउन्ड चाहिँ धेरै भएको। सोलिडमा साउन्ड धेरै हुन्छ, स्पिडमा घुम्छ है त। सोलिडमा चाहिँ साउन्ड एकदमै स्पिडमा घुम्छ सोलिडमा साउन्ड। तिमीहरूले कान बन्द गर अनि कसैलाई चाहिँ तिमीहरूको हातमा यसरी फू गर्न त तिमीहरूले कान मजाले सुन्छ साउन्ड चाहिँ। सोलिडमा चाहिँ स्पिड अफ साउन्ड चाहिँ बढी हुन्छ। यदि हामीलाई एयरमा चाहिँ स्पिड अफ साउन्डको फर्मुला सोध्यो भने ग्यासेसमा चाहिँ स्पिड अफ साउन्डको फर्मुला भनेको त्यही इलास्टिसिटी डिभाइड बाई डेन्सिटी नै हो। So E divide by rho गर्ने गर्छौँ हामीले। सो इलास्टिसिटी अफ एयर भनेको चाहिँ हामीले गामा टाइम्स पी लिने गर्छौँ। गामा भनेको सिपी डिभाइड बाई सी भयो, पी भनेको डेन्सिटी भयो, के अरे प्रेसर भयो। सो गामा भनेको सी बाई सिपी भयो। सो हामीले नाइटमा हेऱ्यो भने रातिको टाइममा चाहिँ डेन्सिटी भन्ने कुरा कम भइहाल्छ, त्यही भएर रातिको टाइममा चाहिँ भेलोसिटी अफ साउन्ड बढी हुन्छ एयरको लागि है, त्यो एयरको लागि मात्रै। एउटा यो केस भयो, एउटा यो केस भयो एयरको लागि चाहिँ। सो एयरको लागि चाहिँ रातिमा भेलोसिटी अफ साउन्ड बढ्छ किनभने रातिमा डेन्सिटी के हुन्छ, कम हुन्छ। स्ट्रिङमा भेलोसिटी अफ साउन्ड निकाल भन्यो भने root under tension divide by mass per unit length गर्ने गर्छौँ हामीले त। स्ट्रिङमा मास पर युनिट लेन्थले डिभाइड गरिदिन्छौँ टेन्सनलाई चाहिँ, त्यो फर्मुला आउँछ। भेलोसिटी अफ साउन्ड भन्ने कुरा चाहिँ प्रेसरमा डिपेन्ड गर्दैन है त। यो फर्मुलामा प्रेसर भए पनि यदि प्रेसर बढिरहेको छ भने डेन्सिटी पनि बढ्छ कि, र डेन्सिटी कम भयो भने प्रेसर पनि कम हुन्छ। त्यही भएर velocity of sound in air भन्ने कुरा चाहिँ प्रेसरमा डिपेन्डै गर्दैन, यो पनि इक्जाममा सोधिरहेको हुन्छ। प्रेसरमा चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, टेम्परेचरमा चाहिँ डिपेन्ड गर्छ है त। यो गामा पीलाई चाहिँ हामीले पीको ठाउँमा आरटी पनि लेख्न पाइन्छ होइन, PV is equal to nRT भनेर तिमीहरूले सुने होला फर्मुला। त्यही भएर पी डिभाइड बाई रो भनेको चाहिँ हामीले आरटी डिभाइड बाई एम लेख्न पाइन्छ। यो पी बाई रोको ठाउँमा आरटी बाई एम लेख्न पाइन्छ। पिभी is equal to एनआरटीबाट तिमीहरूले यो कुरा डिराइभ गर्न सक्छौ। त्यही भएर चाहिँ भेलोसिटी अफ साउन्ड भनेको कुरा चाहिँ टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ root under. So velocity of sound is directly proportional root under temperature, यो पनि सम्झिने। र यदि डेन्सिटीमा चाहिँ डिपेन्ड गर्छ कन्सट्यान्ट प्रेसरमा, यदि प्रेसर कन्सट्यान्ट भयो भने डेन्सिटीमा पनि डिपेन्ड गर्छ। So 1 by root under density अथवा 1 बाई रुट अन्डर डेन्सिटी भनेको मोलिकुलर वेट डिभाइडेड बाई 2 हुन्छ, त्यही भएर रुट अन्डर मोलिकुलर वेट पनि भन्न पाइन्छ। सो तिनवटा फर्मुला सम्झिने है त। डेन्सिटी चाहिँ 1 बाई रुट अन्डर के अरे velocity of sound in air भनेको 1 by root under molecular weight, velocity of sound in air भनेको टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल रुट अन्डर होला र प्रेसरमा चाहिँ डिपेन्ड गर्दैन भनेर है त। सोलिडको लागि चाहिँ यो फर्मुला हुन्छ, ग्यासेसको लागि फर्मुला यो हुन्छ, स्ट्रिङको लागि चाहिँ फर्मुला यो हुन्छ भेलोसिटी अफ साउन्डको चाहिँ। सो यो बाहेक अरू कुरा चाहिँ भेलोसिटी अफ साउन्डमा तिमीहरूलाई सोध्दैन है त। सो हामीले पढ्यौँ कि भेलोसिटी अफ साउन्ड भनेको चाहिँ सबसे बढी मेटलमा हुनु पऱ्यो होइन, सबसे बढी भनेको कुरा चाहिँ मेटलमा चाहिँ हुनु पऱ्यो भेलोसिटी अफ साउन्ड चाहिँ। भेलोसिटी अफ लाइट चाहिँ उल्टो हुन्छ ल, भेलोसिटी अफ लाइट सबसे बढी भनेको भ्याक्युममा हुन्छ है त। 3 into 10 power 8 meter per second भनेको भेलोसिटी अफ लाइट चाहिँ भ्याक्युममा हो। अब मिडियममा गयो भने भेलोसिटी अफ लाइट चाहिँ डिक्रिज भइहाल्छ, तर साउन्ड चाहिँ इन्क्रिज हुन्छ ल मिडियममा चाहिँ, किनभने साउन्ड चाहिँ इलास्टिसिटीमा डिपेन्ड गर्छ, मिडियमको इलास्टिसिटीमा डिपेन्ड गर्छ साउन्ड चाहिँ। लाइट भन्ने कुरा चाहिँ मिडियमको इलास्टिसिटीमा डिपेन्ड गर्दैन है त। ल सो नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन हेरौँ, क्वेसन नम्बर 155 नम्बरको चाहिँ हामीले के दिएको छ कि length of the close pipe whose fundamental frequency is equal to that of open pipe भनेर भनिरहेको छ। सो हामीलाई यो fundamental frequency of close pipe is equal to fundamental frequency of open pipe भनेर भनिरहेको छ। अनि लेन्थ चाहिँ open pipe of 60 centimeter. So हामीलाई यो लेन्थ अफ ओपन पाइप भनेको चाहिँ 60 सेन्टिमिटर हो भनेर दिएको छ र लेन्थ अफ क्लोज पाइप कति होला भनेर क्वेसनले सोधिरहेको छ हामीलाई है त। लेन्थ अफ क्लोज पाइप कति होला यदि लेन्थ अफ ओपन पाइप भनेको 60 सेन्टिमिटर हो भनेर क्वेसन दिएको छ हामीले चाहिँ। सो जो फन्डामेन्टल फ्रिक्वेन्सीलाई चाहिँ यो हाम्रो ओपन र क्लोज पाइपमा चाहिँ कम्पेयर गर भनेको छ ल, ओपन र क्लोज पाइपमा। सो हामीले फन्डामेन्टल फ्रिक्वेन्सीको फर्मुला पढाएको थियौँ, योभन्दा अगाडिको च्याप्टरमा मैले डिटेलमा डिस्कसन गरिदिएको थिएँ। यदि हामीसँग कुनै ओपन पाइप छ होइन, ओपन पाइप छ भने ओपन पाइप यसरी हुन्छ, यसको हामीले लेन्थ लियौँ, यहाँदेखि यहाँसम्मको लेन्थ लियौँ, एल मान्यौँ, लेन्थलाई एल मान्यौँ। अनि जहिले पनि ओपन इनमा एन्टी नोड बन्छ, क्लोज इनमा नोड बन्छ भनेर हामीले पढाएको थियौँ होइन। ओपन इनमा एन्टी नोड बन्छ अनि क्लोज इनमा चाहिँ के भन्छ, नोड बन्छ, हामीले पढाएको थियौँ। सो यदि हामीसँग चाहिँ ओपन अर्गन पाइप छ भने, ओपन इनमा एन्टी नोड र क्लोज इनमा चाहिँ नोड बन्ने गर्छ। यहाँदेखि यहाँसम्मको हाम्रो लेम्डा बाई 2 अनि यहाँदेखि यहाँसम्मको पनि यहाँदेखि यहाँ lambda by 4, lambda by 4 lambda by 2 जान्छ भन्नाले हाम्रो टोटल वेभ लेन्थ भनेको चाहिँ लेम्डा डिभाइड बाई 2 भयो। हामीले के गर्छौँ, L is equal to lambda divide by 2 गरिदिन्छौँ है त। ओपनको लागि हामीले एल is equal to के गरिदिन्छौँ, L is equal to lambda divide by 2 गरिदिन्छौँ। त्यही भएर फ्रिक्वेन्सी भनेर सोध्यो भने फ्रिक्वेन्सी भनेको चाहिँ भेलोसिटी डिभाइडेड बाई वेभ लेन्थ हो, V is equal to lambda F भन्ने कुरा हुन्छ, भेलोसिटी बाई वेभ लेन्थ। त्यही भएर भेलोसिटी र वेभ लेन्थको ठाउँमा चाहिँ हामीले 2 टाइम्स एल भन्न पाइन्छ। यो चाहिँ फ्रिक्वेन्सी अफ ओपन भनेको velocity divide by 2 times length of open भन्ने कुरा हो है।
है त। सो एक्ज्याक्टली फिगर सम्झ भनेर मैले तिमीहरूलाई सिकाएको थिएँ त। ओपनमा यसरी गर्ने, क्लोज छ भने चाहिँ यदि हामीलाई क्लोज अर्गन पाइप दिएको छ भने क्लोज अर्गन पाइपको फन्डा यस्तो हुन्छ, यसरी जान्छ। अनि जहिले पनि ओपन इनमा एन्टी नोड बन्ने हो र क्लोज इनमा नोड बन्ने हो। फन्डामेन्टल हामीले यसरी नै क्यालकुलेट गर्छौँ। र यहाँदेखि यहाँसम्मको वेभलेन्थ भनेको चाहिँ लेम्डा बाई 4 भयो। So lambda by 4 wavelength र यसको लेन्थ भनेको चाहिँ हामीले एल मान्छौँ। त्यही भएर lambda is equal to 4 L गरिदिन्छौँ। र frequency of close organ pipe निकाल्यो भने त्यो भनेको भी डिभाइड बाई लेम्डा हुन्छ, भन्नाले V divide by 4 times length हुन्छ र क्लोज अर्गन पाइपको है त। सो क्लोज अर्गन पाइपको फ्रिक्वेन्सी भनेको चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी भनेको चाहिँ velocity divide by 4 times length of close organ pipe हो। र ओपन अर्गन पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी भनेको चाहिँ velocity divide by 2 times length हो। हामीले यो पनि पढेको थियौँ कि ओपन अर्गन पाइपमा अड र इभन दुवै हार्मोनिक हुन्छ। त्यही भएर चाहिँ फन्डामेन्टल फ्रिक्वेन्सी बाहेक अरू फ्रिक्वेन्सीहरू सोध्यो भने हामीले यसलाई नै फर्स्ट हार्मोनिक सोध्यो भने 1ले मल्टिप्लाई गर्ने, सेकेन्ड सोध्यो भने 2ले, थर्ड सोध्यो भने 3ले मल्टिप्लाई गर्दै जाने हो यो फन्डामेन्टल फ्रिक्वेन्सीलाई। क्लोज अर्गन पाइपमा चाहिँ अड हार्मोनिक मात्रै हुन्छ, त्यही भएर हामीलाई सेकेन्ड हार्मोनिक सोध्यो भने 3ले मल्टिप्लाई गर्ने, अनि थर्ड हार्मोनिक भनेर सोध्यो भने 5ले मल्टिप्लाई गर्ने होइन। 1 3 5 अड नम्बर मात्रै जान्छ क्लोज अर्गन पाइपमा चाहिँ। सो यो सिम्पल फन्डामा हामीले धेरै पढिसकेका छौँ। यहाँ भ्यालु पुट गर्ने एन्सर भन्ने टाइपको क्वेसन होला। सो फन्डामेन्टल अफ क्लोज भनेर सोधिरहेको छ भने यहाँ चाहिँ हामीले V divided by 4 times length of close गर्छौँ is equal to V divided by 2 times length of open गर्नु पऱ्यो। सो सबै थोक भ्यालु क्वेसनमा दिएको छ अनि सल्भ मात्रै गर भनेको छ ल। सो भेलोसिटी भेलोसिटी क्यान्सल भयो, हामीलाई सल्भ गर्ने भनेको 2 times length of open is equal to 4 times length of close भयो। सो 2 2 जा 4 भयो, भन्नाले लेन्थ अफ ओपन जुन छ त्यो भनेको 2 टाइम्स लेन्थ अफ क्लोज हुन्छ। त्यही भएर लेन्थ अफ क्लोज भनेको length of open divided by 2 भयो, भन्नाले 60 डिभाइड बाई 2 गऱ्यो भने हाम्रो 30 सेन्टिमिटर आउँछ। हाम्रो अप्सन नम्बर डी चाहिँ हाम्रो एन्सर आउँछ है त। ल, सो क्वेसन एकदमै सिम्पल छ, तिमीहरूले फन्डामेन्टल फ्रिक्वेन्सी र हार्मोनिक्सहरू निकाल्न चाहिँ सिक्नुपर्छ है त इक्जाममा। मैले अगाडिको सेट्सहरूमा पनि यसको चर्चा डिटेलमा गरेको छु, योभन्दा पनि डिटेलमा गरेको छु, तर जस हामीले यति कुरा बुझ्यो भने चाहिँ इक्जामको लागि क्वेसन्सहरू चाहिँ उम्किँदैन है त। त्यही भएर चाहिँ एक्सप्लेनेसन चाहिँ हेर्ने। ल, अब चाहिँ हामी इलेक्ट्रोस्ट्याटिकतर्फ अगाडि बढिरहेको छौँ। सो इलेक्ट्रोस्ट्याटिक हेरौँ। एउटा चाहिँ हामीसँग मेटल स्फियर छ, जसको रेडियस are छ, त्यसलाई हामीले भी पोटेन्सियल डिफरेन्समा चाहिँ चार्ज गरेको छौँ। Then the charge is proportional to भनेर सोधिरहेको छ। सो मेटल स्फियरमा चाहिँ कति चार्ज हुन्छ भनेर क्वेसनले सोधिरहेको छ हामीलाई है त। मेटल स्फियरमा कति चार्ज हुन्छ भनेर। सो केसँग प्रोपोर्सनल हुन्छ भनेर क्वेसनले चाहिँ हामीलाई सोध्न खोजिरहेको हो मेटलमा हुने चार्ज भनेको चाहिँ। सो यो चाहिँ क्यापेसिटर च्याप्टरमा हामीले पढ्छौँ कि कुनै पनि एउटा हामीसँग स्फियर छ, यसरी स्फियर छ, यो स्फियरलाई मैले यदि भी पोटेन्सियल डिफरेन्समा चार्ज गरेँ भने यसले चाहिँ क्यू चार्ज चाहिँ स्टोर गर्छ यो मेटलले चाहिँ, यसको रेडियस are छ। सो मानौँ कुनै मसँग एउटा स्फियर छ, जस्तो कि यो स्फियर भयो, मसँग एउटा यो स्फियर छ र यो स्फियरको रेडियस चाहिँ आर छ भनौँ। सो यो स्फियरलाई यदि मैले भी पोटेन्सियलमा चार्ज गरेँ भने यो स्फियरले किनकि चार्ज स्टोर गर्ने काम गर्छ है त, क्यू चार्ज स्टोर गर्छ। त्यही भएर यो स्फियरलाई चाहिँ हामीले क्यापेसिटर भन्छौँ। चार्ज स्टोरिङ डिभाइसेस भनेको क्यापेसिटर हो। सो क्यापेसिटरले स्टोर गर्ने चार्ज भनेको कुरा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज हुन्छ। सो जति बढी पोटेन्सियलमा हामीले क्यापेसिटरले चार्ज गर्छौँ त्यो क्यापेसिटरले त्यति नै बढी चार्ज चाहिँ स्टोर गर्ने काम गर्छ। Charge is proportional to potential हुन्छ। सो यो प्रोपोर्सनल हटाउनको लागि चाहिँ हामीले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ, जसले हामीले सी टाइम्स भी भन्ने गर्छौँ। त्यही भएर क्यापेसिटेन्सको फर्मुला आउँथ्यो चार्ज डिभाइडेड बाई भोल्टेज भनेर होइन, क्यापेसिटेन्सको फर्मुला आउँथ्यो चार्ज डिभाइडेड बाई भोल्टेज भन्ने क्यापेसिटेन्सको फर्मुला आउँथ्यो, ठिक छ। ल, सो एउटा कुरा यो भयो। सो जे होस् यहाँबाट हेर्न मिल्छ कि charge is proportional to voltage चाहिँ हुन्छ भनेर। सो एउटा यो कुरा हेरौँ, क्यापेसिटेन्सको फर्मुला यो हो। अनि यदि कुनै स्फियर छ र स्फियरले चार्ज स्टोर गरिरहेको छ भने हामीले यसको क्यापेसिटेन्सको फर्मुला डिराइभ गर्थ्यौँ होइन। क्यापेसिटेन्सको फर्मुला चाहिँ 4 पाई इप्सिलन not times are भनेर भन्थ्यौँ हामीले होइन। क्यापेसिटेन्सको formula 4 pi epsilon naught times R भनेर भन्ने गर्थ्यौँ। सो यो क्यापेसिटेन्सको फर्मुला भनेको 4 पाई अनि इप्सिलन not times are भन्ने हुन्छ। यदि हामीसँग स्फेरिकल क्यापेसिटर छ भने so capacitance is directly proportional to R पनि भन्छ हामीले है त। यदि हामीसँग, तिमीहरू यो पनि पढ्यो होला, यदि हामीसँग कुनै प्यारलल प्लेट क्यापेसिटर छ भने जसको प्लेट सेपरेसन स्मल डी छ अनि जसको क्रस सेक्सन एरिया ए छ भने यसको क्यापेसिटेन्स भनेको चाहिँ epsilon naught A divide by D भन्ने फर्मुला जान्छ होइन। सो यो चाहिँ प्यारलल प्लेट क्यापेसिटर क्यापेसिटेन्सको फर्मुला, यो चाहिँ स्फेरिकल क्यापेसिटर क्यापेसिटेन्सको फर्मुला हुन्छ। सो स्फेरिकल क्यापेसिटर क्यापेसिटेन्स भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु रेडियस हुने गर्छ है त, डाइरेक्टली प्रोपोर्सनल टु रेडियस हुने गर्छ। So capacitance is proportional to radius भनेर हामीले भन्ने गर्छौँ, capacitance is proportional to radius भनेर हामीले भन्ने गर्छौँ है त। ल, so capacitance is proportional to radius भयो भने चार्ज आफै क्यापेसिटेन्समा डिपेन्ड गर्छ। त्यही भएर charge is equal to 4 pi अनि epsilon naught times R times voltage भन्न मिल्छ। त्यही भएर charge is directly proportional to radius पनि भन्न पाइन्छ हामीले है त। त्यही भएर चार्ज भन्ने कुरा चाहिँ रेडियसमा पनि डिपेन्ड गर्छ अनि पोटेन्सियलमा पनि डिपेन्ड गर्छ। अप्सन नम्बर सी यसको एन्सर हुन्छ। सो फन्डा एकदमै सिम्पल छ। हाम्रो यो स्फेरिकल क्यापेसिटरबाट क्वेसन छ। सो स्फेरिकल क्यापेसिटर भनेको डाइरेक्टली प्रोपोर्सनल टु भोल्टेज हुन्छ चार्ज भन्ने कुरा, डाइरेक्टली प्रोपोर्सनल टु रेडियस पनि हुन्छ क्यापेसिटेन्स भन्ने कुरा। चार्ज भनेको आफैमा डाइरेक्टली प्रोपोर्सनल टु क्यापेसिटेन्स हो।
ल, सो यति कुरा चाहिँ सम्झिने है त, यो कुरा। त्यो भएर अप्सन नम्बर सी एन्सर भएको यसको चाहिँ। ल, नेक्स्ट क्वेसन हेरौँ। यो चाहिँ एकदमै पपुलर क्वेसन हो। हामीसँग चाहिँ एउटा स्मल क्यू चार्ज छ जुन चाहिँ center of line joining two charge भनेर भनिरहेको छ। सो यहाँसँग चाहिँ मसँग एउटा क्यापिटल क्यू चार्ज छ, यहाँ पनि क्यापिटल क्यू चार्ज छ। यो दुईवटा चार्जको ठ्याक्कै सेन्टरमा चाहिँ मैले एउटा स्मल क्यू चार्ज हालेको छु र सेन्टर भन्ने बित्तिकै टोटल डिस्टेन्स हामीले यदि आर मान्यो भने टु are मानौँ, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स टु are मान्यो भने यो डिस्टेन्स are होला, यो डिस्टेन्स are होला। सो ठ्याक्कै सेन्टर भनेर क्वेसनले भनिरहेको छ centre. So capital Q capital Q चार्जको ठ्याक्कै सेन्टरमा चाहिँ हामीले स्मल क्यू चार्ज हालेको छौँ। अनि यो तिनटै सिस्टमलाई इक्विलिब्रियममा आउनको लागि चाहिँ यो सेन्टरमा हुने चार्जको भ्यालु कति हुन्छ भनेर क्वेसनले सोधिरहेको छ है त, सेन्टरमा हुने चार्जको भ्यालु चाहिँ। सो तिमीहरूले यो फर्मुला सबैले यादै गरेको हुन्छ। यसको एन्सर अप्सन नम्बर बी आउँछ, minus Q divided by 4 भनेर चाहिँ। सो यो फर्मुला सबैले याद, के अरे क्वेसनै सबैले याद हुन्छ युजली, तिमीहरूलाई पनि याद होला। डेरिभेसन पनि एकदमै सिम्पल छ। मलाई यदि सिस्टम अफ चार्जेसहरूको इक्विलिब्रियम निकाल भनेको छ भने हामीले कुनै पनि एउटा चार्ज समात्ने र त्यो चार्जमा लाग्ने नेट फोर्सलाई चाहिँ हामीले जेरो गरायो भने हामीले एन्सर चाहिँ बनाउन मिल्छ है त। चार्जमा लाग्ने नेट फोर्सलाई जेरो गरायो भने, जस्तो कि म अहिले यो चार्जलाई समात्छु र यो चार्जमा लाग्ने नेट फोर्सलाई चाहिँ जेरो गराउँछु है त। यो चार्जमा लाग्ने जुन नेट फोर्स हुन्छ त्यसलाई चाहिँ मैले जेरो गराउँछु। इक्विलिब्रियम भनेकै एभ्री चार्ज पार्टिकलमा लाग्ने नेट फोर्सको भ्यालु चाहिँ जेरो हुनु पऱ्यो। त्यो कन्डिसनलाई हामीले इक्विलिब्रियम कन्डिसन भनेर भन्ने गर्छौँ। सो यो चार्जमा लाग्ने नेट फोर्सलाई जेरो गरौँ, हामीले एन्सर बनाइहाल्छौँ है त। सो यो क्यापिटल क्यूमा लाग्ने नेट फोर्स भनेको चाहिँ एउटा स्मल क्यूले गर्दा लाग्छ, अर्को चाहिँ क्यापिटल क्यूले गर्दा लाग्छ। सो यो स्मल क्यूले गर्दा लाग्ने फोर्स भनेको चाहिँ यो force due to small q अनि plus force due to capital Q should be zero होइन। यसमा लाग्ने यसले गर्दा र यसले गर्दा फोर्स जेरो हुनुपर्छ। So small q capital Q गरौँ, क्यापिटल क्यू क्यापिटल क्यू। ल, सो यो चार्जमा यो स्मल क्यूले लाग्ने फोर्स भनेको चाहिँ एफ is equal to हामीले कन्सट्यान्ट लिन्छौँ 1/4 by epsilon naught, अनि त्यसपछि Q one Q two divide by distance square गर्ने त हो। So capital Q small q divided by डिस्टेन्सको square गर्छौँ अनि प्लस गर्छौँ, कन्सट्यान्ट भइहाल्यो हाम्रो। र capital Q capital Q divided by distance भनेको अहिले टु are हो। सो टु आरको स्क्वायर गर्छौँ, is equal to zero हुनु पऱ्यो है त। सो यो चार्जमा लाग्ने यो स्मल क्यूले गर्दाखेरि लाग्ने फोर्स भनेको चाहिँ capital Q small q divide by यो डिस्टेन्सको स्क्वायर गर्छौँ हामीले, कन्सट्यान्ट भन्ने कुरा अगाडि भइहाल्यो। त्यस्तै यही चार्जमा लाग्ने हाम्रो यही चार्जमा लाग्ने यो क्यापिटल क्यूले गर्दाखेरि लाग्ने फोर्स भनेको चाहिँ capital Q into capital Q divide by यो दुइटाको डिस्टेन्स टु are, यसको हामीले स्क्वायर गर्छौँ अनि is equal to zero गरिदिने हो। सो यसलाई सल्भ गऱ्यो भने तिमीहरूले small q is equal to capital Q divide by 4 minus 1 answer पाउँछ, अप्सन नम्बर बी चाहिँ पाउँछौ है त। ल, सो यदि हामीलाई सिस्टम अफ चार्जेसहरूको इक्विलिब्रियम निकाल भनेको छ भने इक्विलिब्रियममा सबै चार्जमा लाग्ने नेट फोर्सको भ्यालु जेरो हुन्छ। त्यही भएर कुनै एउटा चार्ज समात्ने, त्यसमा नेट फोर्सको भ्यालु जेरो गराइदिने है त। अनि त्यसपछि तिमीहरूले इजिली निकाल्न मिल्छ। ल, यो फर्मुला प्रायः स्टुडेन्ट्सहरूले सम्झि पनि राखेको हुन्छ र माइनस क्यू बाई फोर भनेर तिमीहरूले पनि सम्झिँदाखेरि केही फरक चाहिँ पर्दैन। ल, सो यसरी बनाउने क्वेसन। अर्को क्वेसन हेरौँ। क्वेसन भनेको छ कि work done in placing a charge in condenser of capacity 100 microfarad भनेर दिएको छ। सो हामीलाई क्यापेसिटरको चाहिँ चार्ज दिएको छ 8 into 10 the power minus 18 coulomb भनेर चाहिँ, अनि हामीलाई क्यापेसिटरको क्यापेसिटेन्स पनि दिएको छ 100 माइक्रोफराड भनेर होइन। 100 माइक्रोफराड भनेको 100 इन्टु 10को पावर माइनस 6 फराड होला। सो हामीलाई चार्ज र क्यापेसिटेन्स दिएको छ अनि मलाई क्वेसनले वर्क डन निकाल भनिरहेको छ। क्वेसनले चाहिँ वर्क डन निकाल भनेको छ। वर्क डन भन्ने कुरा कति होला भनेर चाहिँ वर्क डन। सो हामीले कुनै पनि क्यापेसिटरलाई चार्ज गर्दाखेरि चाहिँ क्यापेसिटरमा हामीले गर्नुपर्ने वर्क डनको फर्मुला पढ्छौँ। सो क्यापेसिटरको वर्क डनको फर्मुला भनेको चाहिँ हाम्रो 1/2 charge into potential हुन्छ, हाफ क्यू इन्टु भी गर्छौँ, अथवा यसलाई नै हामीले चलायो भने हामीलाई थाहा छ कि Q is equal to VC हुन्छ भनेर। त्यही भएर क्यूको ठाउँमा हामीले भी र सी हाल्यो भने हाम्रो फर्मुला भनेको 1/2 अनि सी अनि भी स्क्वायर गइहाल्छ, अथवा हामीले यो भीको ठाउँमा चाहिँ भीको ठाउँमा क्यू डिभाइड बाई सी राख्न पाइन्छ होइन, V is equal to Q divide by C हुन्छ। सो हामीले भीको ठाउँमा चाहिँ यदि क्यू डिभाइड बाई सी हाल्यो भने Q square divide by 2C भनेको चाहिँ हाम्रो फर्मुला जान्छ, Q square divide by 2C भनेर चाहिँ। सो यो तिनवटा फर्मुला भनेको चाहिँ वर्क डनको फर्मुला हो अथवा एनर्जी स्टोर्ड इन क्यापेसिटर भनेर यो क्वेसन सोध्छ हामीले। So work done in charging a capacitor भनोस् अथवा एनर्जी स्टोर्ड इन क्यापेसिटर भनेर हामीलाई सोधोस् इक्जाममा चाहिँ। सो त्यो एनर्जी स्टोर्ड इन क्यापेसिटरको फर्मुला हो 1/2 charge into potential अथवा हाफ सिभी स्क्वायर अथवा Q square divide by 2C भनेको चाहिँ यो फर्मुलाहरू भयो। So depending upon the question हामीले कुन फर्मुला युज गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यो याद राख्नु ल, एनर्जी स्टोर्ड इन क्यापेसिटर मैले अगाडिको सेसनमा पनि धेरैचोटि भनिसकेको छु। क्यापेसिटरले दुईवटा जुन प्लेट्सहरू हुन्छ त्यो दुईवटा प्लेट्सहरूको बिचमा चाहिँ इलेक्ट्रिक फिल्डको फर्ममा इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी भन्ने कुरा चाहिँ स्टोर गर्ने गर्छ। क्यापेसिटरले चाहिँ एनर्जी स्टोरको फर्मुला यिनीहरू नै हो। सो अहिले मलाई चार्ज दिएको छ र क्यापेसिटेन्स दिएको छ। सो म यो वाला फर्मुला लाउँछु, एनर्जी निकाल्छु। So work done is equal to Q square divide by 2C गर्ने, अनि त्यसपछि भ्यालु पुट गरिदिने है त। 8 इन्टु 10को पावर माइनस 18 इन्टु फेरि 8 इन्टु 10को पावर माइनस 18 गऱ्यो, अनि त्यसलाई चाहिँ डिभाइड गरिदियो 2 इन्टु 100 इन्टु 10को पावर -6ले। सो तिमीहरूले यसरी फर्मुला हालेर चलायो भने अप्सन्सहरू हेर है त। हाम्रो अप्सन्सहरू के छ, यहाँ चाहिँ 16 छ, यहाँ चाहिँ 31 छ, यहाँ चाहिँ 4 छ, यहाँ चाहिँ 32 छ। सो हामीले अप्सन्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ ल। सो अप्सन्सहरूको चाहिँ पछाडिको भ्यालु चाहिँ हामीलाई मतलब छैन, हामीले खालि अगाडिको भ्यालु मात्रै हेरे पनि एन्सर बनाउन मिल्छ। सो अगाडि भ्यालु मात्रै निकाल्ने है त। सो 8 8 जा 64 भयो, 64 डिभाइड बाई 2 भनेको चाहिँ हाम्रो 32 भयो। सो 32 वाला एन्सर हुनु पऱ्यो, त्यो भएर अप्सन नम्बर डी आउँछ। हामीले पछाडिको पावरलाई चाहिँ हेर्दैनौँ, किनभने पावरलाई जति गरेर सल्भ गरे पनि एन्सर आउँछ होला, किनभने अगाडिको कन्सट्यान्ट्सहरू मात्रै मिलाए पनि एन्सर पुगिहाल्छ। सो इक्जाममा स्मार्ट गर्ने है त, स्मार्ट तरिकाले एन्सर चाहिँ निकाल्नु पऱ्यो। ल, सो मैले यसमा यति नै एक्सप्लेन गरेँ, धेरै एक्सप्लेन गरिनँ है त, एकदम सिम्पल क्वेसन थियो। नेक्स्ट क्वेसन हेरौँ, कन्डक्टिभिटी अफ सुपर कन्डक्टर के होला भनेर क्वेसनले सोधिरहेको छ। सो सुपर कन्डक्टरको कन्डक्टिभिटी भन्ने कुरा चाहिँ इन्फाइनाइट हुन्छ है त सुपर कन्डक्टरको। सो सुपर कन्डक्टरको बारेमा चाहिँ हामीले धेरैचोटि अगाडि पनि पढिसकेका छौँ। सुपर कन्डक्टरमा इक्जाममा केही सोध्यो भने म यहाँ चारवटा पोइन्ट लेखाउँछु, त्यो पोइन्ट बाहेक अरू केही पनि सोध्दैन है त। सो सुपर कन्डक्टरको जुन कन्डक्टिभिटी भन्ने कुरा हुन्छ, CNDCTIVITY conductivity हामीले सिग्माले डिनोट गर्छौँ। कन्डक्टिभिटी भन्ने कुरा चाहिँ इन्फाइनाइट हुन्छ है त, INFINITE infinite हुन्छ सुपर कन्डक्टरको। सुपर कन्डक्टर जुन रेजिस्टिभिटी हुन्छ, RESSTIVITY resistivity अथवा रेजिस्टेन्स भनौँ, रोले डिनोट गर्ने गर्छ हामीले। यो रेजिस्टिभिटी भनेको चाहिँ जेरो हुन्छ सुपर कन्डक्टरको। सुपर कन्डक्टरले एकदमै बढी कन्डक्ट गर्छ कि सुपर कन्डक्टरहरू चाहिँ एकदमै लो टेम्परेचरमा एक्जिस्ट गर्छ ल, लो टेम्परेचरमा एक्जिस्ट गर्छ। PRATRE temperature चाहिँ कम पार्नु पऱ्यो, टेम्परेचर बढायो भने रेजिस्टेन्स भन्ने कुरा बढ्छ, त्यही भएर लो टेम्परेचरमा एक्जिस्ट गर्छ। जति कम टेम्परेचर त्यति बढी कन्डक्टेन्स हुन्छ कन्डक्टर्सहरूको चाहिँ, त्यही भएर सुपर कन्डक्टर चाहिँ एकदमै लो टेम्परेचरमा एक्जिस्ट गर्छ। अर्को भनेको सुपर कन्डक्टर्सहरूले चाहिँ डायम्याग्नेटिजम प्रपर्टी सो गर्छ ल, MAGNETISM है त। सुपर कन्डक्टर्सहरू डायम्याग्नेटिजम प्रपर्टी सो गर्छ। डायम्याग्नेटिजम भनेको युनिभर्सल प्रपर्टी हो। सो यो चारवटा कुरा याद राख्ने सुपर कन्डक्टरमा इक्जाममा क्वेसन्सहरू उम्किँदैन है त। ल नेक्स्ट क्वेसन हेरौँ। रेडियस अफ पोटेन्सियोमिटर वायरलाई चाहिँ हामीले 4 टाइम्सले डिक्रिज गरेको छौँ, त्यसको लेन्थलाई चाहिँ हामीले कन्सट्यान्ट गरेको छौँ है त। अनि भ्यालु अफ पोटेन्सियल ग्रेडियन्ट के होला भनेर क्वेसनले सोधिरहेको छ। सो हामीले पोटेन्सियोमिटरको डिस्कसन योभन्दा अगाडिको सेट्सहरूमा गर्दाखेरि हामीले पोटेन्सियल ग्रेडियन्ट भन्ने कुरा पढाएको थियौँ। पोटेन्सियल ग्रेडियन्ट भन्ने कुरा चाहिँ, र पोटेन्सियल ग्रेडियन्ट भनेको पोटेन्सियल डिभाइड बाई लेन्थ हो है त। पोटेन्सियल ग्रेडियन्टको अर्थ भनेको पोटेन्सियल बाई लेन्थ हो। केही कुरालाई लेन्थले डिभाइड गर्यो भने हामीले ग्रेडियन्ट भन्ने कुरा पाउँछौँ। भेलोसिटी ग्रेडियन्ट भनेको velocity by length, potential gradient भनेको पोटेन्सियल डिभाइड बाई लेन्थ भन्दा चाहिँ। So potential divide by length भन्ने कुरा हुन्छ। सो तिमीहरूले हेर्न मिल्छ यो फर्मुलामा चाहिँ रेडियसको कुरा कहीँ पनि छैन कि होइन, पोटेन्सियलमा डिपेन्ड गर्छ र लेन्थमा डिपेन्ड गर्छ। सो हामीले पोटेन्सियोमिटर वायरको रेडियसलाई 4 टाइम्सले बढाएको छ भने पोटेन्सियल ग्रेडियन्टलाई चाहिँ केही पनि फरक पर्दैन कि, पोटेन्सियल ग्रेडियन्टलाई के हुन्छ केही पनि फरक पर्दैन, किनभने पोटेन्सियल ग्रेडियन्ट भनेको चाहिँ भोल्टेजमा डिपेन्ड गर्छ। हाम्रो जुन वायर छ त्यो वायरमा चाहिँ हामीले कति भोल्टेज पठाएका छौँ अनि त्यो वायरको लेन्थ कति हो त्यसमा चाहिँ डिपेन्ड गर्ने गर्छ ल। सो भोल्टेज र लेन्थमा मात्रै डिपेन्ड गर्छ, यो चाहिँ रेडियसमा चाहिँ डिपेन्ड गर्दैन। फर्मुलामा लेन्थ र भोल्टेज मात्रै। सिन्स हामीले लेन्थ भन्ने कुरा कन्सट्यान्ट राखेका छौँ, सो लेन्थ कन्सट्यान्ट छ भने त्यतिखेर चाहिँ हाम्रो पोटेन्सियल ग्रेडियन्ट भन्ने कुरा चाहिँ अनचेन्ज रहन्छ ल। Option number D answer. Length भन्ने कुरा चाहिँ कन्सट्यान्ट छ भने पोटेन्सियल ग्रेडियन्ट चेन्ज हुनेवाला छैन, किनभने पोटेन्सियल र लेन्थमा मात्रै डिपेन्ड गर्छ। ल यति कुरा नै यसमा डिस्कस गरौँ है त। के एक्स्ट्रा पोइन्ट भन्नुपर्दाखेरि चाहिँ पोटेन्सियोमिटर वायरको सेन्सिटिभिटी बारेमा सोधिरहेको हुन्छ ल। सेन्सिटिभिटीको बारेमा चाहिँ पोटेन्सियोमिटर भनेको चाहिँ आइडियल भोल्टमिटर हो। यसले काम गर्ने भनेको नन प्रिन्सिपलमा काम गर्छ, नल प्रिन्सिपल अथवा जेरो डिफ्लेक्सनवाला प्रिन्सिपलमा। र पोटेन्सियोमिटरको चाहिँ हामीले सेन्सिटिभिटी बढाउनको लागि यसको लेन्थ भन्ने कुरा चाहिँ कम गर्नुपर्ने हुन्छ ल। सेन्सिटिभिटी बढाउनु छ भने लेन्थ भन्ने कुरा कम गर्ने। सो लेन्थ कम गर्नु भनेको पोटेन्सियल ग्रेडियन्ट चाहिँ बढाउनु हो। सो लेन्थ कम गर्नु भनेको पोटेन्सियल ग्रेडियन्ट हामीले केले डिनोट गर्छौँ, सो पोटेन्सियल ग्रेडियन्ट चाहिँ बढाउनु पऱ्यो। सो पोटेन्सियोमिटर वायरमा चाहिँ जति बढी लेन्थ हुन्छ त्यति बढी सेन्सिटिभ हुन्छ। त्यही भएर तिमीहरूले 10 मिटरको लिने गर्छौँ न पोटेन्सियोमिटर वायर, जबकि मिटर ब्रिज चाहिँ 1 मिटरको मात्रै लिन्छौँ। सो पोटेन्सियोमिटर वायर चाहिँ 10 मिटरको लिने गर्छौँ, किनभने जति बढी लेन्थ बढायो त्यति बढी सेन्सिटिभिटी हुन्छ। सो लेन्थ सेन्सिटिभिटी बढाउनको लागि लेन्थ हामीले बढाउनु पर्ने हुन्छ ल। मैले उल्टो भने लेन्थ हामीले के गर्नुपर्ने हुन्छ, बढाउनु पर्ने हुन्छ। सो जति हामीले लेन्थ बढाउँछौँ त्यति बढी सेन्सिटिभिटी हुन्छ र पोटेन्सियल ग्रेडियन्ट जति कम भयो त्यति बढी सेन्सिटिभिटी चाहिँ हुन्छ ल। लेन्थको भ्यालु जति बढी त्यति बढी सेन्सिटिभ हुन्छ पोटेन्सियोमिटर वायर, पोटेन्सियोमिटर चाहिँ। ल यसमा यति नै डिस्कस गरौँ। नेक्स्ट क्वेसन हेरौँ है त। यहाँ चाहिँ हामीलाई दुईवटा रेजिस्टर्सहरूलाई चाहिँ हामीले सिरिजमा कनेक्ट गरेको छौँ अनि प्यारलमा कनेक्ट गरेको छौँ। सो सिरिजमा कनेक्ट गर्दाखेरि चाहिँ त्यतिखेर पावर चाहिँ पी छ है त। सो पावर इन सिरिज भनेको चाहिँ पी दिएको छ अनि हामीले प्यारलमा कनेक्ट गऱ्यो भने पावर कति होला भन्ने क्वेसनले सोधिरहेछ। पावर इन प्यारलल कति होला भन्ने क्वेसनले सोध्न खोज्यो। हामीले चाहिँ सिरिजमा कनेक्ट गऱ्यो भने पी हुन्छ र प्यारलमा कनेक्ट गऱ्यो भने चाहिँ कति होला भन्ने क्वेसनले हामीले सोधिरहेको छ। दुईवटा रेजिस्टेन्सले चाहिँ हामीले कनेक्ट गर्दाखेरि चाहिँ।
सो फन्डा के हुन्छ भन्दाखेरि हामीले सिरिज र प्यारलल कम्बिनेसन चाहिँ धेरै ठाउँमा पढिसकेका छौँ, त्यही अनुसारले हामीले गराउने हो क्वेसन चाहिँ। सो पावरको जुन सिरिज र प्यारलल कम्बिनेसन हुन्छ त्यो चाहिँ रेजिस्टेन्सको ठ्याक्कै उल्टो हुन्छ ल। जस्तो कि हामीले रेजिस्टर्सहरू लियो भने तिमीलाई याद भयो, यदि आरइएसएसटिआरएस रेजिस्टर्स लियोस् चाहे इन्डक्टर लियोस्, आइएनडियुसिटिआर इन्डक्टर, त्यतिखेर चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स इन सिरिज भनेर सोध्यो भने त्यो भनेको चाहिँ हामीले R1 plus R2 plus R3 यस्तो वाला फर्मुला बनाउँछ कि, अथवा इक्विभ्यालेन्ट इन्डक्टेन्स इन सिरिज भनेर सोध्यो भने हामीले L1 plus L2 plus L3 यस्तो वाला फर्मुलाहरू बनाउने गर्छौँ है त। यो चाहिँ सिरिजको फर्मुला भयो, यो चाहिँ हाम्रो रेजिस्टर्सहरूको र इन्डक्टरहरूको चाहिँ। त्यस्तै यसको प्यारललको फर्मुला त्यस्तै आउँछ, 1 by R parallel is equal to 1 by R1 plus 1 by R2, यस्तो फर्मुलाहरू हामीले लेख्ने गर्छौँ है त। सो इन्डक्टर र रेजिस्टरको चाहिँ एउटै तरिकाको फर्मुला हुन्छ कि सिरिज र प्यारललको। त्यस्तै अर्को कुरा आउँछ हाम्रो यो पावर अनि क्यापासिटर भनेको चाहिँ एउटै फर्मुला हुन्छ र पावर र क्यापासिटरको चाहिँ जस्तो हामीलाई इक्जाममा क्यापासिटर दिएको होस् अथवा पावर दिएको होस्, यो दुईवटा कुराको चाहिँ फर्मुला सेम हुन्छ ल। यिनीहरूको चाहिँ प्यारलवाला जुन फर्मुला हुन्छ क्यापासिटेन्स इक्विभ्यालेन्ट इन प्यारलल भनेको चाहिँ हामीले C1 plus C2 plus C3 गर्ने गर्छौँ कि। त्यस्तै पावरको पनि पावर इन प्यारलल भनेको चाहिँ हामीले P1 plus P2 plus P3 गर्ने गर्छौँ। सो यस्तो वाला फर्मुला चाहिँ पावरको केसमा चाहिँ प्यारललको चाहिँ हुन्छ, प्यारललमा चाहिँ हामीले एड गर्ने गर्छौँ है त। सिरिजवाला सोध्यो भने हामीले 1 by equivalent capacitance in series is equal to 1 by C1 plus 1 by C2 यस्तो वाला फर्मुलाहरू निकाल्ने गर्छौँ। ठ्याक्कै उल्टो फर्मुला छ है त। ल, यदि मानौँ हामीले एनवटा रेजिस्टर्सहरू दिएका छौँ र एनवटा रेजिस्टर्सहरू चाहिँ लाई चाहिँ यदि हामीले सिरिजमा कनेक्ट गरेको छौँ भने त्यतिखेर इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेको चाहिँ आरएस सिरिज कम्बिनेसनमा चाहिँ एन टाइम्स are भइहाल्छ है त। इक्विभ्यालेन्ट इन्डक्टेन्स इन सिरिज भनेको चाहिँ एन टाइम्स एल भइहाल्छ। त्यस्तै प्यारलल कम्बिनेसनमा चाहिँ डिभाइड हुन्छ, त्यही भएर इक्विभ्यालेन्ट रेजिस्टेन्स इन प्यारलल भनेको चाहिँ हाम्रो आर डिभाइड बाई एन जान्छ है त। इक्विभ्यालेन्ट रेजिस्टेन्स इन प्यारलल भनेर चाहिँ आर बाई एन जान्छ, किनभने प्यारललमा चाहिँ रेजिस्टेन्स भन्ने कुरा चाहिँ डिक्रिज हुन्छ, सिरिजमा चाहिँ रेजिस्टेन्स भन्ने कुरा एड हुन्छ। यतातिर हामीले क्यापासिटरतिर हेऱ्यो भने प्यारललमा चाहिँ क्यापासिटेन्स भन्ने कुरा एड हुन्छ, त्यही भएर इक्विभ्यालेन्ट क्यापासिटेन्स इन प्यारलल भनेर सोध्यो भने त्यो चाहिँ एन टाइम्स सी गर्छ हामीले है त। हामीलाई इक्विभ्यालेन्ट पावर इन प्यारलल भनेर सोध्यो भने त्यो चाहिँ हामीले एन टाइम्स पी गर्ने गर्छौँ है त। तर सिरिजमा भनेर सोधिरहेको छ भने इक्विभ्यालेन्ट क्यापासिटेन्स इन सिरिज भनेर सोध्यो भने सी डिभाइड बाई एन गर्ने गर्छौँ हामीले। त्यस्तै इक्विभ्यालेन्ट पावर इन सिरिज भनेर सोध्यो भने त्यो भनेको पी डिभाइड बाई एन गर्ने गर्छौँ। सो यस्तो वाला फर्मुला हुन्छ हाम्रो है त। यो सबै फर्मुलाहरू चाहिँ तिमीहरूले सम्झिने। क्यापासिटर र पावरको चाहिँ एक तरिकाको फर्मुला छ अनि रेजिस्टर र इन्डक्टरको चाहिँ एक तरिकाको फर्मुला छ भनेर सम्झिने सिरिज र प्यारलल कम्बिनेसनको चाहिँ। यति कुरा बुझिसकेको छ भने चाहिँ अब एकदमै सिम्पल हुन्छ हामीलाई। हामीले प्यारलल कम्बिनेसनमा कम्बाइन गरेको छौँ, सो हामीले सिरिज र प्यारललको रेसियो निकाल्ने हो एन्ड एन्सर बनिहाल्छ है त। सो यदि हामीले रेजिस्टरमा हेऱ्यो भने रेजिस्टरमा पनि इक्जाममा सोधिरहेको हुन्छ, सो रेजिस्टरमा निकालिदिन्छु। इक्विभ्यालेन्ट क्यापासिटेन्स अफ सिरिज र प्यारललको यदि हामीले रेसियो निकाल्यो भने पनि आरएस डिभाइड बाई आरपी निकाल्यो भने पनि यहाँ एन छ, यहाँ तल एन छ, so N square times N square भइहाल्छ होइन हाम्रो। सो रेजिस्टरमा चाहिँ यदि हामीलाई इक्विभ्यालेन्ट रेजिस्टेन्स इन सिरिज र इक्विभ्यालेन्ट रेजिस्टेन्स इन प्यारललको यदि हामीलाई रेसियो निकाल भनेको छ भने एन टाइम्स are अनि divide by R by N गऱ्यो भने हाम्रो एन स्क्वायर भन्ने कुरा जान्छ। सो यो चाहिँ हाम्रो रेजिस्टरको लागि फर्मुला भयो। त्यस्तै पावरमा के हुन्छ, हामीलाई power in parallel divided by power in series भनेर सोध्यो भने एनको स्क्वायर जान्छ है त। यहाँबाट निकाल्नु मिल्छ। पावर इन प्यारलल भनेको एन टाइम्स पी हो र पावर इन सिरिज भनेको चाहिँ पी डिभाइड बाई एन हो। त्यही भएर power in parallel divide by power in series गऱ्यो भने हाम्रो एनको स्क्वायर जान्छ। सो यो बेला फर्मुला चाहिँ आउँछ है त। ल, सो सिरिज र प्यारललवाला पनि सोधिरहेको हुन्छ ल, जे कुराको पनि सोधोस् हामीले यसरी डिभाइड गरेर बनाउन मिल्छ है त। सो रेजिस्टरमा चाहिँ सिरिजमा बढी हुन्छ, त्यही भएर एन स्क्वायर गएको सिरिज र प्यारललको रेसियो। हाम्रो पावरमा चाहिँ प्यारललमा बढी हुन्छ, त्यही भएर रेसियो चाहिँ एन स्क्वायर भएको प्यारलल र सिरिजको चाहिँ। सो क्वेसनमा त्यही दिएको छ कि सिरिजको कम्बिनेसनको चाहिँ पावर पी छ अनि हामीले दुईवटा रेजिस्टर लिएको छौँ, सो पावर प्यारललको कति होला भनेर क्वेसनले सोध्दै खोजे मात्रै हो। सो पावर इन प्यारलल भनेको चाहिँ N square times power in series हुनु पऱ्यो र एन स्क्वायर भनेको चाहिँ अहिले हामीले दुईवटा लिएको छौँ, त्यही भएर टू स्क्वायर र पावर इन सिरिज भनेको चाहिँ क्वेसनले पी दिएको छ, त्यही भएर फोर टाइम्स पी भनेको पावर इन प्यारललको इक्विभ्यालेन्ट आउनु पऱ्यो। अप्सन नम्बर हाम्रो सी एन्सर है त, 161 नम्बरको। सो क्वेसन सिम्पल छ, मैले डिस्कस जति गरेँ यो क्वेसनमा कन्सेप्ट्सहरू दिएको छु, त्यो सबै कन्सेप्ट्सहरू चाहिँ सम्झिने है त, इक्जामको लागि चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट्सहरू हुन्। तिमीहरू यति कुरा पढ्यो भने इलेक्ट्रिसिटी, म्याग्नेटिजम, इलेक्ट्रोस्ट्याटिकबाट सिरिज र प्यारलल कम्बिनेसन्सवाला क्वेसन्सहरू उम्किँदैन है त। यति कुरा चाहिँ याद राख्ने। ल, मैले यति डिस्कस गरेँ। नेक्स्ट क्वेसन हेरौँ। यो चाहिँ थर्मो इलेक्ट्रिसिटीबाट क्वेसन छ। सो एकदमै सिम्पल क्वेसन छ, हामीलाई भ्यालु पुट र एन्सर गरा भनेर मात्रै भनेको छ। सो हामीले थर्मो इलेक्ट्रिसिटीमा एकदमै पपुलर सिबेक इफेक्ट पढ्छौँ, सिबेक इफेक्टबाट क्वेसन आएको छ। हामीलाई न्युट्रल टेम्परेचरको भ्यालु चाहिँ 270 डिग्री दिएको छ, theta n is equal to 270 degree Celsius, र इन्भर्जन टेम्परेचर चाहिँ 525 दिएको छ। So theta I is equal to 525 degree Celsius दिएको छ। अनि क्वेसनले चाहिँ हामीलाई टेम्परेचर अफ कोल्ड जङ्सन भन्नाले theta C is equal to कति होला भनेर क्वेसनले सोधिरहेको छ। हामीले सिबेक इफेक्टमा चाहिँ यो ग्राफ पढ्छौँ, variation of thermo EMF with temperature भनेर चाहिँ। र यो ग्राफ भनेको चाहिँ हाम्रो प्याराबोलिक आउँछ, यस्तो टाइपको ग्राफ आउँछ। यो ग्राफ भनेको चाहिँ BOLSC parabolic graph हुन्छ। यहाँको टेम्परेचरलाई कोल्ड जङ्सन, यहाँको टेम्परेचरलाई न्युट्रल टेम्परेचर र यहाँको टेम्परेचरलाई टेम्परेचर अफ इन्भर्जन भन्ने गर्छौँ। अनि हामीले पढ्छौँ यो जुन लेफ्ट ग्याप छ र राइट ग्याप छ, दुवै ग्याप जहिले पनि बराबर हुन्छ भन्नाले यो neutral minus cold is equal to inversion minus neutral हुनु पऱ्यो होइन। सो यो बेला इक्वेसन चाहिँ हामीले पढ्ने गर्छौँ। सो यतिबाट क्वेसनले बना भनेको छ मात्र हामीलाई है त। हामीले अहिले कोल्ड निकाल भनेको छ, त्यही भएर टेम्परेचर अफ कोल्ड यदि हामीले गऱ्यो भने त्यो भनेको टेम्परेचर अफ इन्भर्जन उल्टो भइहाल्यो, कोल्ड यता गयो भने चाहिँ यतापट्टि 2 times temperature of neutral minus temperature of inversion भन्ने कुरा आउँछ। सो यहाँ भ्यालु पुट गरेर एन्सर बनाउने है त। सो टेम्परेचर अफ कोल्ड भनेको 2 into temperature of inversion minus temperature of 2 into temperature of neutral minus temperature of inversion गर्नु पऱ्यो। सो 2 इन्टु न्युट्रल भनेको चाहिँ हाम्रो न्युट्रल टेम्परेचर भनेको चाहिँ कति छ, न्युट्रल भनेको 270 दिएको छ। सो 270 माइनस इन्भर्जन भनेको चाहिँ हामीले 525 गर्छौँ, यसलाई सल्भ गऱ्यो भने एन्सर आउँछ है त। सो 240 इन्टु 2 भनेको 540 भयो, 540बाट 525 घटायो भने हामीले 15 डिग्री, 40बाट 25 घटायो भने हामीले 15 डिग्री सेल्सियस जति चाहिँ पाउँछौँ। So 15 degree Celsius option number C हाम्रो एन्सर भयो है त। 162को सी नम्बर ठिक छ। ल, सो हामीले यसरी बनाउनु ल। क्वेसनले खासै कुरा सोधेको थिएन, थर्मो इलेक्ट्रिसिटीको हामीले धेरै अगाडि सेट्सहरूमा पनि रिभाइज गरिसकेका छौँ। सो खालि यो फर्मुला चाहिँ सम्झिने है त, लेफ्ट ग्याप र राइट ग्याप चाहिँ बराबर हुन्छ भनेर सम्झिने, भ्यालु पुट गर्ने एन्सर निकाल्ने। सो क्वेसन एकदम सिम्पल थियो। अर्को सोधिरहेको छ र magnetic field inside the solenoid के होला भनेर सोधिरहेको छ। So magnetic field in solenoid, यो मैले एउटा सोलोनाइड लिएँ, सोलोनाइडको भित्रपट्टि जुन म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ त्यसको भ्यालु मैले बी गरेँ भने B is equal to mu naught N times I भन्ने फर्मुला हुन्छ है त। म्यु not small an भनेको number of turn per unit length भन्ने कुरा हो। यो चाहिँ सोलोनाइडको सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको फर्मुला भयो। सो हामीले हेर्न मिल्छ कि सेन्टरमा प्रड्युस हुने म्याग्नेटिक फिल्डको फर्मुला भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ भनेर भनिरहेको छ, यो चाहिँ मिस्टेक भयो। अप्सन नम्बर बीमा directly proportional to current, so directly proportional to current option number B चाहिँ ठिक छ। सी नम्बरमा चाहिँ inversely proportional to number of turn, त्यो पनि मिस्टेक हो। र डी नम्बरमा इन्भर्सली प्रोपोर्सनल करेन्ट, त्यो पनि मिस्टेक होइन। So option number B is the correct answer. So खालि फर्मुला मात्रै सोधिरहेको थियो ल। सोलोनाइडको जहिले पनि भित्रपट्टि मात्रै म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, सोलोनाइडको आउटसाइड चाहिँ म्याग्नेटिक फिल्ड भन्ने कुरा चाहिँ जेरो हुन्छ है त। ल, सो फर्मुलै सोधिरहेको थियो, खालि एन्सर बनाऊ भनेको थियो। मैले म्याग्नेटिक इफेक्ट अफ करेन्ट च्याप्टरको चाहिँ मैले वान च्याप्टर डेमा चाहिँ ठ्याक्कै 30 मिनट्सको भित्रमा यो च्याप्टरलाई इन्ड हुने गरी चाहिँ मैले सबै फर्मुलाहरू एकै ठाउँमा सल्भ डिस्कस गरिदिएको छु ल। म्याग्नेटिक इफेक्ट अफ करेन्ट च्याप्टरमा चाहिँ फर्मुला भन्ने कुरा नै इम्पोर्टेन्ट हुन्छ। त्यही भएर चाहिँ तिमीहरूले त्यो सेटको डिस्कसन सेट भन्छु, त्यसको चाहिँ वान च्याप्टर डेमा गएर चाहिँ हेर्नु है त, युट्युबमा छ म्याग्नेटिक इफेक्ट अफ करेन्ट च्याप्टरको चाहिँ। अनि त्यहाँ चाहिँ मैले नोट पनि प्रोभाइड गर्दैछु तिमीहरूलाई चाहिँ, अथवा मेरो टेलिग्राम च्यानलमा नोट छँदैछ। सो त्यो नोट डाउनलोड गर्नु अनि त्यसलाई चाहिँ प्रिन्ट गरेर भित्तामा चिप्काइहाल्नु। मैले सबै फर्मुला एकै ठाउँमा लेखिदिएको थिएँ है त त्यहाँ। अनि त्यो भएर भित्तामा दुई पेजको होला, भित्तामा गएर चिप्काइहाल्नु, किनभने यो च्याप्टरबाट फर्मुला नै इम्पोर्टेन्ट हो कि। एउटा स्ट्रेट रड छ, स्ट्रेट रडको are distance टाढा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, सर्कुलर कोइलको सेन्टरमा कति म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, सोलोनाइडको सेन्टरमा कति हुन्छ, टोरोइडको सेन्टरमा कति हुन्छ, त्यही क्वेसन्सहरू सोध्छ कि इक्जाममा, त्यहाँबाट न्युमेरिकल्सहरू बना भनेर भनिरहेको हुन्छ। त्यही भएर भित्तामा चिप्काइहाल्ने है त डाउनलोड गरेर चाहिँ। तिमीहरूले कुनै भिडियोको लिङ्क्सहरू भेटेनौ, कुनै पिडिएफहरू भेटेनौ भने चाहिँ यो भिडियोको कमेन्टमा चाहिँ मलाई मेसेज गर्न सक्छौ है त। म इन्स्ट्यान्टली रिप्लाई गरिदिन्छु, तिमीहरूले चाहिँ लिङ्क्सहरू पठाइदिन्छु भिडियोजहरूको चाहिँ, के अरे पिडिएफहरूको चाहिँ। ल, नेक्स्ट क्वेसनहरू है त। Which of the following is most suitable for core of electromagnet भनेर भनिरहेको छ। सो इलेक्ट्रोम्याग्नेटको लागि चाहिँ हामीले इलेक्ट्रोम्याग्नेट भनेको हाम्रो टेम्पोररी म्याग्नेट्सहरू हुन्छन्, TEMPORAR temporary magnets. र टेम्पोररी म्याग्नेट्सहरूमा चाहिँ हामीले सफ्ट आइरन युज गर्ने गर्छौँ है त। टेम्पोररी म्याग्नेट्समा हामीले के युज गर्छौँ, सफ्ट आइरन चाहिँ युज गर्ने गर्छौँ। यो जुन स्टिल हुन्छ, स्टिललाई चाहिँ हामीले पर्मानेन्ट म्याग्नेट बनाउनको लागि युज गर्छौँ, पर्मानेन्ट म्याग्नेट बनाउनको लागि चाहिँ। ल, सो के हुन्छ, सफ्ट आइरनको जुन हिस्ट्रेसिस हुन्छ, HYSTERESS, hysteresis चाहिँ एकदमै कम हुन्छ है त। हिस्ट्रेसिस एकदमै कम हुन्छ, सफ्ट आइरनको हिस्ट्रेसिस एकदमै कम हुन्छ, रिटेन्टिभिटी बढी हुन्छ, कोरेसिभिटी कम हुन्छ। हामीले सफ्ट आइरनलाई चाहिँ इलेक्ट्रोम्याग्नेट्सहरूमा युज गर्ने गर्छौँ अथवा टेम्पोररी म्याग्नेट्सहरूमा चाहिँ युज गर्ने गर्छौँ। यदि हामीले पर्मानेन्ट म्याग्नेट भन्यो भने पर्मानेन्ट म्याग्नेटको चाहिँ हिस्ट्रेसिसको जुन एरिया हुन्छ त्यो चाहिँ एकदमै बढी हुन्छ, जति बढी एरिया भयो त्यति बढी कोरेसिभिटी रिटेन्टिभिटी हुने गर्छ। त्यही भएर स्टिललाई चाहिँ हामीले पर्मानेन्ट म्याग्नेट बनाउनको लागि युज गर्छौँ र सफ्ट आइरनलाई चाहिँ हामीले टेम्पोररी म्याग्नेट्सहरू बनाउनको लागि चाहिँ युज गर्ने गर्छौँ है त। सो त्यति कुरा सम्झिने, हामीले अगाडिको भिडियोहरूमा डिस्कस गरेका छौँ ल, त्यही भएर म यहाँ धेरै टाइम चाहिँ लिइनँ तिमीहरूको। नेक्स्ट क्वेसनहरू, यो चाहिँ धेरै पपुलर क्वेसन हो, सेल्फ इन्डक्टेन्स र नम्बर अफ टर्नको relation. So self inductance L is directly proportional to N square हुन्छ, तिमीहरूलाई थाहा छँदैछ होला फर्मुला होइन। Mu naught N square A divide L भन्ने फर्मुला हुन्छ।
Mu naught N square A divided by L भनेर चाहिँ। So L is proportional to N square भन्ने कुरा चाहिँ भयो फर्मुला। सो अप्सन नम्बर हाम्रो सी एन्सर भयो है त। मैले यो फर्मुला धेरैचोटि डिस्कस गरिसकेको छु। योभन्दा अगाडिको तिमीहरूले सेट्सहरू हेऱ्यो भने एभ्री सेटमा यो क्वेसन सोधिरहेको छ प्रायः। यसको न्युमेरिकल पनि सोधिसकेको छ, यही कुरा पनि सोधिसकेको छ। खालि यही सोध्छ कि इक्जाममा चाहिँ इन्डक्टरबाट क्वेसन चाहिँ प्रोपोर्सनल टु नम्बर अफ टर्नको स्क्वायर हुन्छ भनेर चाहिँ। ल 65को सी नम्बर। अब हामी नेक्स्ट क्वेसनतर्फ अगाडि बढ्छौँ। क्वेसन ल 166 नम्बर हेरौँ। ट्रान्सफर्मरले के गर्छ भनेर सोधिरहेको छ। सो ट्रान्सफर्मरले जेनेरेट भोल्टेज चाहिँ गर्दैन है त। सो भोल्टेज जेनेरेट गर्ने काम भनेको जेनेरेटरको हो। यो चाहिँ जिइएनइआरएटिआर जेनेरेटरले करेन्ट र भोल्टेज जेनेरेट गर्ने काम चाहिँ जेनेरेटरले गर्छ। ट्रान्सफर्मरले के गर्छ भन्दाखेरि ट्रान्सफर्मरले एकातिरबाट अर्कोतिर चाहिँ एनर्जी ट्रान्सफर चाहिँ गर्ने काम गर्छ है त। एनर्जी ट्रान्सफर चाहिँ गर्ने काम गर्छ। तिमीहरूलाई भोल्टेज ट्रान्सफर गर्छ र एनर्जी ट्रान्सफर गर्छ भन्नमा चुज गर्नु पऱ्यो भने एनर्जी ट्रान्सफर गर्नेलाई चाहिँ टिक लाउनु है त। ट्रान्सफर्मरले एकातिरबाट अर्कोतिर चाहिँ एनर्जी चाहिँ ट्रान्सफर गरिदिन्छ। भोल्टेजलाई ट्रान्सफर गर्नुभन्दा पनि ट्रान्सफर्मर चाहिँ टु टाइप्सको हुन्छ। एउटा स्टेप अप ट्रान्सफर भन्ने हुन्छ, एउटा चाहिँ स्टेप डाउन भन्ने हुन्छ। सो स्टेप अपले भोल्टेजलाई चाहिँ बढाइदिने काम गर्छ, स्टेप डाउनले भोल्टेजलाई कम गरिदिने काम गर्छ। त्यही भएर सिम्पली हामीले भोल्टेज ट्रान्सफर गर्छ भनेर भन्न पाउँदैनौँ। भोल्टेजलाई चाहिँ यसले मोडिफाई गरिदिन्छ कि भोल्टेजलाई बढाइदिन्छ, एम्प्लिफाई गरिदिन्छ अथवा भोल्टेजलाई रिड्युस गरिदिन्छ, depending upon the types of transformer. So भोल्टेजलाई transfer गर्छ भनेर मात्रै हामीले भन्न पाएनौँ। सो सबसे बेस्ट एन्सर भनेको एनर्जी ट्रान्सफर गर्छ है, एकातिरबाट आउने एनर्जीलाई अर्कोतिर ट्रान्सफर गरिदिने काम गर्छ ट्रान्सफर्मरले चाहिँ। सो त्यो कुरा सम्झिने। ट्रान्सफर्मरमा चाहिँ के कुरा कन्सट्यान्ट हुन्छ भनेर इक्जामले सोधिरहेको हुन्छ ल, के कुरा चाहिँ अनचेन्ज हुन्छ। सो ट्रान्सफर्मरले जस्तो कि स्टेप अप ट्रान्सफर्मर लियो भने स्टेप अप ट्रान्सफर्मरले भोल्टेजलाई बढाइदिने काम गर्छ, करेन्टलाई घटाइदिने काम गर्छ। हामीले स्टेप डाउन ट्रान्सफर्मर लियो भने स्टेप डाउन ट्रान्सफर्मरले हाम्रो भोल्टेजलाई चाहिँ कम गरिदिन्छ र करेन्टलाई चाहिँ बढाइदिने काम गर्छ। तर एउटा कुरा हुन्छ हाम्रो जुन कुरा चाहिँ कन्सट्यान्ट हुन्छ, फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ चेन्ज हुँदैन है त। एफआरइक्युएनसी फ्रिक्वेन्सी भन्ने कुरा चाहिँ कन्सट्यान्ट हुने गर्छ ट्रान्सफर्मरमा। सो हामीले इनपुट एसीको फ्रिक्वेन्सी जति हुन्छ आउटपुट एसीको फ्रिक्वेन्सी पनि त्यति नै हुन्छ है त। आउटपुट एसीको फ्रिक्वेन्सी पनि के हुन्छ, त्यति नै हुन्छ। So frequency remains constant in transformer भनेर हामीले भन्ने गर्छौँ। फ्रिक्वेन्सी चाहिँ कन्सट्यान्ट हुन्छ। ट्रान्सफर्मर अर्को सोधिने भनेको चाहिँ ट्रान्सफर्मर एसीको लागि मात्रै काम गर्छ ल, किनभने त्यहाँ चाहिँ म्युचुअल इन्डक्सनको प्रिन्सिपलमा काम गर्छ। ट्रान्सफर्मरको प्रिन्सिपल भनेको चाहिँ म्युचुअल इन्डक्सन हो, एनडियुसिटी इन्डक्सन। र म्युचुअल इन्डक्सन पोसिबल भनेको चाहिँ एसीमा मात्रै हुन्छ। त्यही भएर ट्रान्सफर्मर एसीको लागि मात्रै काम गर्छ है त, अन्ली फर एसी। यदि हामीले ट्रान्सफर्मरको इनपुट भोल्टेजमा मानौँ कुनै डिसी भोल्टेज पठाएको छ भने आउटपुट भोल्टेज जेरो आइहाल्छ। डिसीलाई चाहिँ ट्रान्सफर्मरले ट्रान्सफर गर्दैन, डिसी भोल्टेज आयो भने चाहिँ आउटपुट भन्ने कुरा चाहिँ जेरो भइहाल्छ है त। सो यति कुरा सम्झ्यो भने ट्रान्सफर्मर मोरलेस क्वेसन्सहरू उम्किँदैन। न्युमेरिकलवाला क्वेसन्सहरू चाहिँ मैले अगाडिको सेटमा डिस्कस गरिसकेको छु, एफिसियन्सी निकाल्ने फर्मुला चाहिँ। सो त्यहाँबाट चाहिँ हेर्नु है त। सो यसलाई रिभाइज गऱ्यौँ। नेक्स्ट क्वेसन हेरौँ। यो चाहिँ एसीबाट क्वेसन छ, एकदम सिम्पल छ। Maximum value of AC in circuit चाहिँ 707 दिएको छ, आरएमएस भ्यालु कति होला भनेर क्वेसनले सोधिरहेको छ है त। सो म्याक्सिमम भ्यालु भनेको चाहिँ हामीलाई भी नट दिएको हो, भी नट भनेको चाहिँ 707 भोल्टेज छ। अनि मलाई भिआरएमएसको भ्यालु कति होला भनेर क्वेसनले सोधिरहेको छ। त्यो मलाई फर्मुला थाहा होला। भिआरएमएस भनेको चाहिँ V naught divided by root two भन्ने कुरा जान्छ होइन, आरएमएस भनेको रुट टू भन्ने कुरा जान्छ, divide by root two. So value put गरिदियो अनि निकाले एन्सर। सो 707 divide by root two value भनेको चाहिँ 1.4 हुन्छ। सो हामीले 707लाई यदि 1.4ले डिभाइड गऱ्यो भने हामीले 500 भोल्ट पाउँछौँ। 500 भोल्ट भनेको अप्सन नम्बर सी एन्सर हुन्छ है त। ल, सो एकदमै सिम्पल क्वेसन छ। यो फर्मुला तिमीहरूले पढ्यो होला है त। हाम्रो आरएमएस भेलोसिटी, आरएमएस निकाल्ने फर्मुला एसीमा चाहिँ आरएमएस करेन्ट भन्यो भने peak current divided by root two गर्छौँ, अथवा आरएमएस भोल्टेज भन्यो भने peak voltage divide by root two गर्छौँ। ल, एसीको बारेमा चाहिँ अरू कुराहरू मैले अगाडिको सेटमा डिस्कस गरेको छु। नेक्स्ट क्वेसन हेरौँ। Best metal use for photo emission भनेर सोधिरहेको छ। यो सेम क्वेसन चाहिँ अगाडि सोधेको थियो, हामीले सेसियम एन्सर भन्ने गर्छौँ है त। यो सबै मेटल्सहरू भनेको चाहिँ हाम्रो ग्रुप वानको एलिमेन्ट्सहरू हो। ग्रुप वान जुन हुन्छ हाम्रो पिरियडिक टेबलको होइन, फर्स्ट ग्रुप हाइड्रोजनवाला ग्रुप, त्यसको ग्रुपको चाहिँ एलिमेन्ट्सहरू हो। हाइड्रोजन, त्यसपछि लिथियम आउँछ होइन, त्यसपछि सोडियम, पोटासियम, सबसे तलतिर चाहिँ सेसियम हुन्छ उतापट्टि। सो हामीले कुनै पनि ग्रुपमा यदि हामी माथिबाट तलतिर गइरहेका छौँ भने त्यतिखेर चाहिँ फोटो इमिसनको लागि चाहिँ राम्रो हुने गर्छ, किनभने हामीले माथिबाट जति तलतिर जाने गर्छौँ ग्रुपमा चाहिँ त्यति नै इलेक्ट्रोन्सहरू के अरे एटमको साइज बढिरहेको हुन्छ र एटमको साइज बढ्यो भने इलेक्ट्रोन चाहिँ न्युक्लियसबाट त्यति नै टाढा टाढा गइरहेको हुन्छ र इलेक्ट्रोन न्युक्लियसबाट जति टाढा भयो त्यति कम इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन हुन्छ। इलेक्ट्रोनलाई चाहिँ न्युक्लियसले त्यति कम फोर्सले चाहिँ एट्र्याक्ट गर्ने काम गर्छ। इलेक्ट्रोनलाई जति कम फोर्सले एट्र्याक्ट गरेको छ हामीलाई त्यति नै सजिलो हुन्छ इलेक्ट्रोनलाई निकालेर फाल्नको लागि। फोटो इलेक्ट्रिक इफेक्ट भनेकै हामीले भ्यालेन्स सेलबाट इलेक्ट्रोनलाई निकालेर फाल्नु हो। सो भ्यालेन्स सेलबाट इलेक्ट्रोन निकाल्न जति सजिलो हुन्छ त्यति छिटै फोटो इमिसन हुन्छ।
सो सेसियममा चाहिँ इलेक्ट्रोन न्युक्लियसभन्दा धेरै टाढा हुन्छ, साइज अफ सेसियम एकदम बढी हुन्छ, त्यही भएर इलेक्ट्रोनलाई चाहिँ न्युक्लियसले थोरै फोर्सले एट्र्याक्ट गरेको हुन्छ। सो हामीले थोरै एनर्जी दियो भने त्यहाँबाट इलेक्ट्रोन भन्ने कुरा चाहिँ निस्किहाल्छ, फोटो इफेक्ट देखिहाल्छ। त्यही भएर सेसियममा चाहिँ फोटो इमिसन चाहिँ हुने गर्छ। सेसियममा चाहिँ बेस्ट मेटल भन्छ हामीले फोटो इमिसनको लागि चाहिँ है त। सेसियम चाहिँ in comparison to lithium, potassium, सोडियममा। Option number C answer मैले टिक लगाएँ। नेक्स्ट क्वेसन हेरौँ। यहाँ चाहिँ क्वेसनले के भनेको छ भन्दाखेरि चाहिँ फोटो इलेक्ट्रिक इफेक्टबाटै क्वेसन हो। The maximum energy of photo electron emitted in photocell is 2 electron volt भनेर भनिरहेको छ। सो हामीले जुन फोटो इलेक्ट्रिक इफेक्ट गराउँछौँ, यहाँबाट एउटा सर्टेन फोटोन हामीले स्ट्राइक गराउँछौँ जसको एनर्जी एचएफ हुन्छ र मेटलको वर्क फङ्सन भनेको चाहिँ एचएफ not छ भने यहाँबाट जुन इलेक्ट्रोन निस्किन्छ त्यो निस्केको इलेक्ट्रोनको काइनेटिक एनर्जी 1/2 mv square भइहाल्छ होइन, जसलाई हामीले एभी पनि भन्ने गर्छौँ। यदि भी भनेको पोटेन्सियल डिफरेन्स हो भने हामीले EV is equal to 1/2 mv square गराउने गर्छौँ। सो फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्छ, यो जुन इन्सिडेन्ट एनर्जी छ, इन्सिडेन्ट फोटोनको एनर्जी, त्यो एनर्जीमध्ये के एनर्जी चाहिँ इलेक्ट्रोनलाई निकाल्नको लागि युज हुन्छ, जसलाई चाहिँ हामीले वर्क फङ्सन भन्छौँ एचएफ not, र के एनर्जीले चाहिँ 1/2 mv square velocity provide गर्ने काम गर्छ इलेक्ट्रोनलाई चाहिँ, निस्केको इलेक्ट्रोनलाई चाहिँ। सो क्वेसनले सोधिरहेको छ हामीलाई कि maximum energy of photo electron emitted is 2 electron volt. So यो 1/2 mv स्क्वायरको भ्यालु चाहिँ 2 इलेक्ट्रोन भोल्ट दिएको छ। अनि हामीलाई स्टपिङ पोटेन्सियल भीको भ्यालु कति होला भनेर क्वेसनले सोध्न मात्रै खोजेको हो कि स्टपिङ पोटेन्सियलको भ्यालु चाहिँ कति होला भनेर चाहिँ हामीलाई क्वेसनले सोध्न मात्रै खोजिरहेको छ। सो सिम्पल छ, क्वेसनले चाहिँ हामीलाई 1/2 mv square भन्नाले म्याक्सिमम एनर्जी जुन छ त्यो चाहिँ 2 इलेक्ट्रोन भोल्ट भनेर सोधिरहेको छ। अनि हामीलाई यो भीको भ्यालु कति होला भनेर क्वेसनले सोधिरहेको छ। सो हामीले के गर्छौँ, हामीले 1/2 mv square is equal to E times V गराउँछौँ र 1/2 mv square भनेको 2 electron volt is equal to E into यो क्यापिटल भी भनेको पोटेन्सियल डिफरेन्स होला, यो क्यापिटल भी हो है, त्यो त पोटेन्सियल डिफरेन्स क्यापिटल भी भनेको स्टपिङ पोटेन्सियल भन्न खोजेको। त्यही भएर स्टपिङ पोटेन्सियलको भ्यालु कति आउँछ हाम्रो 2 भोल्ट भन्ने कुरा चाहिँ आउँछ। र स्टपिङ पोटेन्सियललाई जहिले पनि हामीले नेगेटिभ डाइरेक्सनमा हाल्नुपर्ने हुन्छ है त। यो जुन हाम्रो इलेक्ट्रोन यतातिर भागिरहेको छ भने हामीले उल्टो डाइरेक्सनमा चाहिँ पोटेन्सियल लाउनु पऱ्यो इलेक्ट्रोनलाई स्टप गर्नुको लागि चाहिँ। सो केही कुराले पनि हामीले स्टप गर्नु छ भने हामीले स्टपिङ पोटेन्सियल जहिले पनि नेगेटिभ डाइरेक्सनमा हाल्नुपर्ने हुन्छ र उल्टो डाइरेक्सनमा। त्यही भएर स्टपिङ पोटेन्सियल भ्यालु जहिले पनि नेगेटिभ हुन्छ है त। स्टपिङ पोटेन्सियल के हुन्छ, जहिले पनि नेगेटिभ हुन्छ। So answer option number B tick लगाउने है। सो हामीले क्वेसन हेरी हेरी सल्भ गर्छौँ ल। यदि क्वेसनमा चाहिँ मानौँ 2 भोल्ट मात्रै दिएको भए र अरू अप्सन्सहरूमा चाहिँ मानौँ यहाँ 4 भोल्ट, यहाँ चाहिँ गएर 6 भोल्ट अनि यहाँ गएर चाहिँ हाम्रो 8 भोल्ट दिएको भए हामीले सिधै अप्सन नम्बर ए टिक लाउँथ्यौँ, पोजिटिभ 2 भोल्ट पनि टिक लाउँथ्यौँ। तर क्वेसनले चाहिँ हामीलाई पोजिटिभ र नेगेटिभमा चुज गर भनेको छ भने हामीले चाहिँ नेगेटिभवाला एन्सर चाहिँ चुज गर्नु पऱ्यो, किनभने नामै चाहिँ स्टपिङ पोटेन्सियल रोक्नको लागि युज गर्ने पोटेन्सियल हो। सो रोक्नको लागि चाहिँ हामीले उल्टो डाइरेक्सनमा युज गर्ने गर्छौँ, त्यही भएर -2 भोल्ट चाहिँ हाम्रो एन्सर भएको होला, option number B answer. Simple छ है त। यो 1/2 mv स्क्वायरको युनिट इलेक्ट्रोन भोल्ट हुन्छ है त। तिमीहरूले सोद्धा सर यो 1/2 mv square भनेको काइनेटिक एनर्जी हो, काइनेटिक एनर्जीको युनिट त जुल हुनुपर्ने हो, अभियसली जुल हुन्छ। एनर्जीको युनिट त इलेक्ट्रोन भोल्ट पनि हुन्छ होइन। हामीले इलेक्ट्रोन्सहरूको प्रोटोन्सहरूको एनर्जी चाहिँ हामीले इलेक्ट्रोन भोल्ट पनि नाप्ने गर्छौँ। So electron volt is also the unit of energy हो, इलेक्ट्रोन भोल्ट भन्ने कुरा पनि है त, त्यसमा कन्फ्युज नहुने। ल नेक्स्ट क्वेसनहरू। यो क्वेसन चाहिँ मैले atomic structure chapter 1 chapter डेमा सल्भ गर्दाखेरि चाहिँ गरेको थिएँ। एटोमिक स्ट्रक्चर च्याप्टर चाहिँ त्यहाँ चाहिँ। सो सुरुमा सबैजनालाई thank you, तिमीहरूले 1.55K अहिले हामीले कम्युनिटीमा पुगिसकेका छौँ। सो सब्सक्राइब गर्नेहरूलाई चाहिँ thank you. Video हेरिरहेको छौँ, कसैले सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु है त। तिमीहरूको लाइक कमेन्ट सब्सक्राइबले मलाई मोटिभेट गर्छ भिडियो बनाउनको लागि चाहिँ। ल सो ल हामी हेरौँ क्वेसन के भनेको छ। The speed of electron first Bohr's अर्बिटमा चाहिँ C/137 दिएको छ र स्पिड अफ इलेक्ट्रोन चाहिँ सेकेन्ड बोर अर्बिटमा कति होला भनेर क्वेसन सोधिरहेको छ। भन्नाले हामीले स्पिडको खालि फर्मुला सम्झिनु पऱ्यो कि मैले यो एटोमिक स्ट्रक्चर च्याप्टरमा चाहिँ डिस्कस गर्दाखेरि लगभग यो 30 मिनटको भिडियो मात्रै थियो। सो 30 मिनटको भित्रमा चाहिँ मैले यो च्याप्टरबाट सोध्न सक्ने सबै फर्मुलाहरू डिस्कस गरिदिएको थिएँ। एभ्री फर्मुला मात्रै होइन, एभ्री इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ डिस्कस गरिदिएको थिएँ 30 मिनटमा। सो तिमीहरूलाई पावर रिभिजनको लागि मैले यो 1 च्याप्टर डे भनेर सिरिज रिभिजन के अरे सुरु गरेको छु। भिडियो हेर्ने है त, एकदम सिम्पल छ। म यहाँ डिस्कस गरेको थिएँ कि यो जुन रेडियसको फर्मुला हुन्छ, भेलोसिटीको फर्मुला हुन्छ भन्ने कुरा डिस्कस गरेको थिएँ। सो भेलोसिटी अफ एन्थ अर्बिटको फर्मुला भनेको, भेलोसिटी अफ एन्थ अर्बिटको फर्मुला भनेको C/137 हुन्छ अनि इन्टु हामीले जेड डिभाइड बाई एन गर्ने गर्छौँ है त, जेड बाई एन गर्छौँ। अहिले चाहिँ हामीलाई जेडको बारेमा चर्चा गर्नु भनेको छैन। So velocity is inversely proportional to हामीले एन गर्नु पऱ्यो। So velocity of nth orbit भनेको चाहिँ इन्भर्सली प्रोपोर्सनल टु एन हुन्छ, त्यति मात्रै कुरा हो, इन्भर्सली प्रोपोर्सनल टु एन हुन्छ। भन्नाले मलाई यदि सेकेन्ड अर्बिटको थाहा छ, मलाई सेकेन्ड अर्बिटको भेलोसिटी सोधिरहेको छ भने सेकेन्ड अर्बिटको भेलोसिटी के हुनु पऱ्यो, इन्भर्सली प्रोपोर्सनल टु एन छ। सो हामीले एनको ठाउँमा चाहिँ 2 हालिदिन्छौँ है त। So velocity of first orbit divide by velocity of second orbit भनेको चाहिँ हामीले Velocity of first orbit divide by second orbit भनेको चाहिँ हामीले n second orbit divide by n first orbit गर्ने गर्छ। एन सेकेन्ड भनेको 2 हो, एन वान भनेको 1 हो, त्यो भएर 2 डिभाइड बाई 1 जान्छ। भन्नाले हामीलाई भेलोसिटी अफ सेकेन्ड अर्बिट निकाल भनेको छ भने त्यो भनेको velocity of first orbit divide by 2 हुन्छ र भेलोसिटी अफ फर्स्ट अर्बिट भनेको सी बाई 137 हुन्छ र डिभाइड बाई 2 गर्छ हामीले। त्यही भएर सी डिभाइड बाई 137लाई यदि हामीले 2ले मल्टिप्लाई गऱ्यो भने 274 भन्ने कुरा चाहिँ हामीले पाउने गर्छौँ। सो अप्सन नम्बर हाम्रो सी चाहिँ एन्सर आउँछ है त, अप्सन नम्बर सी। सो एकदम सिम्पल क्वेसन छ, खालि हामीलाई फर्मुला मात्रै सोध भनेको छ, फर्मुला मात्रै रिमेम्बर गर भनेको छ कि। सो भेलोसिटी चाहिँ अर्बिट अनुसार कसरी फरक पर्छ भन्ने कुरा चाहिँ फर्मुला हामीलाई याद गर भनेको छ। सो हामीले जति हायर अर्बिटमा जाँदै गर्छौँ त्यति नै भेलोसिटी भन्ने कुरा चाहिँ कम हुँदै कम हुँदै जान्छ है त, भेलोसिटी चाहिँ कम हुँदै कम हुँदै जान्छ। ल, सो यो कुरा चाहिँ सम्झिने, एकदम सिम्पल कन्सेप्ट छ। सबै फर्मुला मैले रिभाइज गरिदिएको छु है त, यो फर्मुला चाहिँ याद राख्ने तिमीहरूले, यसलाई पनि यो च्याप्टरलाई पनि डाउनलोड गर, पिडिएफ तिमीहरूले छ, अनि त्यसपछि त्यसलाई डाउनलोड गरेर के अरे प्रिन्ट गरेर अनि भित्तामा चिप्काइहाल्ने यो फर्मुलाहरू चाहिँ है त, इम्पोर्टेन्ट फर्मुलाहरू छ। ल, नेक्स्ट क्वेसन हेरौँ। पेनिट्रेटिङ पावर अफ एक्सरे के बढायो भने बढ्छ भनेर क्वेसनले सोधिरहेको छ, penetrating power of x-ray. So हामीले एक्सरे च्याप्टरमा पनि डिस्कस गरेका थियौँ कि एक्सरेको दुईवटा प्रपर्टी हुन्छ, एउटा चाहिँ इन्टेन्सिटी भन्ने प्रपर्टी हुन्छ, एउटा चाहिँ क्वालिटी भन्ने प्रपर्टी हुन्छ। सो इन्टेन्सिटी भनेको चाहिँ ब्राइटनेस अफ एक्सरे इमेज भन्न खोजेको, एक्सरे इमेज चाहिँ कतिको ब्राइट छ भन्न खोजेको। सो इन्टेन्सिटी भनेको कुरा चाहिँ जहिले पनि करेन्टमा डिपेन्ड गर्छ, I is proportional to, हामीले I equal to I गर्छौँ होइन, आई भनेको इन्टेन्सिटी र आई भनेको चाहिँ करेन्ट भन्न खोजेको। सो इन्टेन्सिटी भनेको कुरा चाहिँ करेन्टमा डिपेन्ड गर्छ। लो टेन्सन जुन ब्याट्री हुन्छ हामीले युज गरेको यो low tension battery, so low tension ब्याट्रीको करेन्टमा depend गर्छ इन्टेन्सिटी भन्ने कुरा चाहिँ। इन्टेन्सिटी भनेको नम्बर अफ फोटो इलेक्ट्रोन भन्न खोजेको होइन, number of photo electron, brightness of X-ray image भन्न खोजेको, त्यो चाहिँ करेन्टमा डिपेन्ड गर्छ। अर्को चाहिँ क्वालिटी भन्ने कुरा हुन्छ, क्वालिटी भन्न खोजेको पेनिट्रेसन भन्न खोजेको, एक्सरेको क्वालिटी कस्तो छ भन्नाले कतिको पेनिट्रेट गरेको छ भन्न खोजेको एक्सरेको। त्यो पेनिट्रेटिङ पावर भन्ने कुरा चाहिँ यो जुन निस्केको एक्सरे हुन्छ त्यो निस्केको एक्सरेसँग चाहिँ कति एनर्जी छ भन्ने कुरामा डिपेन्ड गर्छ कि जुन यहाँबाट एक्सरे निस्किन्छ त्यो निस्केको एक्सरेसँग चाहिँ कति एनर्जी छ भन्ने कुरामा डिपेन्ड गर्छ। त्यो एक्सरेले चाहिँ कतिको पार्ट्सहरूलाई चाहिँ पेनिट्रेट गर्न सक्छ ह्युमन बडीमा, त्यसमा चाहिँ डिपेन्ड गर्छ। निस्केको इलेक्ट्रोनहरूको चाहिँ सरी निस्केको रेडिएसन हुन्छ त्यो रेडिएसनको एनर्जीमा र निस्केको रेडिएसनको जुन एनर्जी हुन्छ त्यो एनर्जी भन्ने कुरा चाहिँ डिपेन्ड गर्छ हामीले जुन यो यहाँ जुन हामीले हाई टेन्सन ब्याट्री लिएको छौँ त्यो हाई टेन्सन ब्याट्रीको पोटेन्सियलमा चाहिँ डिपेन्ड गर्छ। भन्नाले यहाँबाट जुन इलेक्ट्रोन निस्किन्छ त्यो निस्केको इलेक्ट्रोनलाई चाहिँ कति भोल्टेजमा हामीले एक्सलेट गरिरहेको छौँ होइन, कति एक्सलेटिङ भोल्टेज छ, जति बढी एक्सलेटिङ भोल्टेज हो त्यति बढी एनर्जीले यहाँ स्ट्राइक गर्छ र त्यति नै बढी एक्सरेको एनर्जी आउँछ। सो एक्सरेको एनर्जी भन्ने कुरा चाहिँ हाई टेन्सन ब्याट्रीमा चाहिँ डिपेन्ड गर्छ है त, हाई टेन्सन ब्याट्रीको पोटेन्सियल डिफ्रेन्समा चाहिँ डिपेन्ड गर्ने गर्छ। सो यही हो, मलाई क्वेसनले पेनिट्रेटिङ भ्यालु सोधिरहेको छ। सो पेनिट्रेटिङ भनेको चाहिँ जति एक्सरेको एनर्जी बढी भयो त्यति बढी पेनिट्रेट गर्छ है त। So more energy more penetration. So energy भनेको कुरा चाहिँ हामीले फर्मुला पढेका छौँ, एनर्जी भनेको चाहिँ एच टाइम्स एफ हुन्छ। सो एनर्जी भनेको कुरा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु फ्रिक्वेन्सी हुन्छ। सो हामीले पढ्यौँ कि पेनिट्रेटिङ पावर भनेको कुरा चाहिँ एनर्जीमा डिपेन्ड गर्छ, एनर्जी भनेको कुरा आफै फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। सो हामीले फ्रिक्वेन्सी बढायो भने एनर्जी बढ्छ, एनर्जी बढायो भने पेनिट्रेटिङ पावर भन्ने कुरा चाहिँ बढ्ने गर्छ है त। सो एक्सरेको कुनै पनि एक्सरेले कति बढी पेनिट्रेट गर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ त्यसको फ्रिक्वेन्सीमा चाहिँ डिपेन्ड गर्ने गर्छ, निस्केको भन्न खोजेको है त, निस्केको एक्सरेको फ्रिक्वेन्सीमा चाहिँ डिपेन्ड गर्छ। अब तपाईँले क्लियर पार्यो होला, क्वेसन चाहिँ एकदमै सिम्पल थियो। पेनिट्रेटिङ पावर चाहिँ के बढायो भने बढ्छ भनेर सोधिरहेको छ। सो एक्सरेको एनर्जी बढायो भने पेनिट्रेटिङ पावर बढ्छ, एनर्जी बढाउनको लागि हामीले एक्सरेको फ्रिक्वेन्सी बढाउनु पऱ्यो होइन, एनर्जी बढाउनको लागि एक्सरेको फ्रिक्वेन्सी बढाउनु पऱ्यो र यो एनर्जी बढाउनको लागि चाहिँ हामीले हाई टेन्सन ब्याट्रीको भोल्टेज चाहिँ बढाउनु पर्ने हुन्छ है त। यो चाहिँ एक्सरेको प्रोडक्सनको मेकानिजम हो। ल, नेक्स्ट क्वेसन हेरौँ। रेडियो आइसोटोपवाला क्वेसन छ है त। सो यो पनि एकदमै सिम्पल क्वेसन छ, 172 नम्बर। रेडियो आइसोटोपको हाफ लाइफ भनेको चाहिँ 5 इयर दिएको छ। सो हामीलाई टी हाफको भ्यालु भनेको चाहिँ 5 इयर्स दियो। अनि क्वेसनले भनिरहेको छ कि the fraction of atom in this material that would decay in 15 year भनेर सोधिरहेको छ। सो 15 इयरमा कति चाहिँ डिके हुन्छ भनेर सोधिरहेको छ, that would decay भनेर सोधिरहेको छ, कति चाहिँ 15 इयर्समा डिके भइसक्छ भनेर सोधिरहेको हो, कति बाँकी हुन्छ भनेर सोधिरहेको छैन है त। हामीले फर्मुला पढ्दाखेरि चाहिँ बाँकी बेला फर्मुला पढ्ने गर्छौँ होइन, हामीले बेला फर्मुला पढ्छौँ यो n divided by n naught is equal to 1/2 को पावरमा स्मल एन हुन्छ होइन। यो स्मल एन भनेको 1/2 को पावरमा टोटल टाइम डिभाइडेड बाई हामीले हाफ लाइफ गर्ने गर्छौँ होइन। यो बेला जुन फर्मुला पढ्छौँ यो फर्मुलामा चाहिँ एन not भनेको इनिसियल कति थियो भन्ने कुरा हो इनिसियल, र यो एन भनेको चाहिँ रिमेनिङ कुरा हो कि REMAINING remaining कुरा हो, कति बाँकी छ भन्ने कुरा हो। एन भनेको चाहिँ कति सक्यो भन्ने कुरा चाहिँ होइन, क्वेसनले चाहिँ कति सक्यो भनेर सोधिरहेको छ। सुरुमा चाहिँ हामी कति बाँकी छ भन्ने कुरा निकालौँ अनि टोटलबाट कति बाँकी छ भन्ने कुरा घटाइदियो भने कति सक्यो भन्ने कुरा चाहिँ आइहाल्छ।
सो एकदम सिम्पल छ, भ्यालु पुट गरेर ध्यान जाने एन्सर निकाल्ने। सो यो भनेको 1/2, टाइम भनेको चाहिँ हामीलाई 15 इयर दिएको छ र हाफ लाइफ भनेको 5 छ। सो 15/5 भनेको हामीलाई 3 भयो होइन। सो 1/2 को पावरमा 3 भयो भन्नाले 1/8 भन्ने कुरा आयो। सो हामीले के पत्ता लगायौँ कि यो जुन एन भन्ने छ यो कति बाँकी छ भन्ने कुरा डिभाइड बाई एन not भनेको चाहिँ 1/8 भन्ने कुरा छ है त। यो कति बाँकी छ भन्ने कुरा है त, यो फ्रेक्सन अफ बाँकी भन्न खोजेको, यो बाँकीको फ्रेक्सन हो। क्वेसनले चाहिँ हामीलाई that would decay भनेर सोधिरहेको छ, कति फ्रेक्सन चाहिँ डिके हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। सो यो एन बाई एन not भनेको चाहिँ फ्रेक्सन रिमेनिङ हो, यो भनेको एफआरएसिटी भने फ्रेक्सन रिमेनिङ हो, कति बाँकी छ भन्ने कुराको फ्रेक्सन हो। मलाई क्वेसनले कति डिके भयो भन्ने कुराको फ्रेक्सन सोधिरहेको छ। सो क्वेसनले मलाई सोध्यो फ्रेक्सन डिके भनेर चाहिँ डिइसिवाई कति चाहिँ फ्रेक्सन डिके भइसक्यो भनेर सोध्यो भने हामीले बाँकीलाई चाहिँ 1बाट घटाइदिन्छौँ है त। सो 1 माइनस कति बाँकी थियो भन्ने कुरा चाहिँ घटाइदिन्छौँ, एन बाई एन not गरिदिन्छौँ। सो 1 माइनस 1/8 गऱ्यो भने हाम्रो 7/8 चाहिँ हाम्रो डिके भइसकेको छ। Option number D and C चाहिँ एन्सर हुन्छ ल यो क्वेसनको चाहिँ। तिमीहरूले धेरै अप्सन नम्बर ए टिक लगायो होला है त, यस्तो मिस्टेक चाहिँ नगर्नु। क्वेसनले चाहिँ that would decay भनेर सोधिरहेको छ, कति चाहिँ डिके भइसक्छ भनेर क्वेसनले सोध्न खोजेको हो, बाँकी होइन कति डिके भइसक्छ। सो यो फर्मुलामा चाहिँ एन बाई एन not भनेको चाहिँ बाँकीको फर्मुला हो। यो चाहिँ हामीले फर्मुला पुट गर्ने भनेको मलाई क्वेसनले डिके भनेर सोधिरहेको छ भने हामीले 1बाट घटाउनु पऱ्यो, फ्रेक्सनको टोटल भ्यालु भनेको 1 हुन्छ, त्यही भएर हामीले 1बाट चाहिँ घटाउनु पऱ्यो एन बाई एन नटले। 7/8 हाम्रो एन्सर भयो। होप मैले क्लियर पारेँ होला। नेक्स्ट क्वेसन हेरौँ। यो चाहिँ धेरै पपुलर क्वेसन, मैले धेरैचोटि डिस्कस पनि गरिसकेको छु। रियाक्टरमा चाहिँ हामीले कन्ट्रोल रड्सहरू चाहिँ केले बनाएको हुन्छ भनेर होइन। सो यहाँ मैले डिस्कस गरेको थिएँ यो न्युक्लियर फिजिक्सको डिस्कसन गर्दाखेरि चाहिँ न्युक्लियर फ्युल भन्ने कुरा हुन्छ, जसलाई चाहिँ हामीले युज गर्छौँ एनर्जी दिनको लागि चाहिँ न्युक्लियर रियाक्टरभित्र। सो सबसे बेस्ट फ्युल के होला भनेर पनि इक्जाममा सोध्छ। सबसे बेस्ट फ्युल भनेको युरेनियम 235 हुन्छ भनेर सम्झिने है त। 235 भनेको सबसे बेस्ट हो युरेनियमको। त्यसपछि सेकेन्ड अप्सनमा चाहिँ प्लुटोनियम 239 टिक लाउने, अनि त्यसपछि थर्ड अप्सनमा बल्ल युरेनियम 236 र फोर्थ अप्सनमा बल्ल युरेनियम 238 भन्ने कुरा चाहिँ टिक लगाउने बेस्ट फ्युलको लागि चाहिँ। अब मोडरेटर भनेको चाहिँ त्यस्तो कुरा हो जसले चाहिँ हाई एनर्जेटिक जुन न्युट्रोन्सहरू हुन्छ त्यो हाई एनर्जेटिक न्युट्रोन्सहरूले चाहिँ स्लो डाउन गर्ने काम गर्छ मोडरेटर्सहरूले। मोडरेटरको रूपमा चाहिँ हामीले हेभी वाटर ग्रेफाइट्सहरूलाई युज गर्ने गर्छौँ। कन्ट्रोल रड्सहरूले चाहिँ जुन एक्सेस न्युट्रोन्सहरू निस्केको हुन्छ त्यो एक्सेस न्युट्रोन्सहरूलाई चाहिँ एब्जर्ब गरिदिने काम गर्छ र न्युक्लियर रियाक्सनलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। सो कन्ट्रोल रड्सहरूको रूपमा चाहिँ हामीले क्याडमियम बोरन रड्सहरू युज गर्ने गर्छौँ। अनि कुलेन्टको रूपमा चाहिँ हामीले हेभी वाटर अथवा नर्मल वाटरहरूलाई युज गर्ने गर्छौँ। तातिन्छ होइन कुनै पनि न्युक्लियर रियाक्टर। सो तातेकोलाई चाहिँ हामीले कुल गर्नको लागि चाहिँ हामीले हेभी वाटर अथवा नर्मल पानी युज गरे पनि हुन्छ, अर्डिनरी वाटर चाहिँ हामीले युज गर्ने गर्छौँ। सो यति सिम्पल फन्डा छ, यति मात्रै क्वेसन सोध्छ इक्जाममा प्रायः त न्युक्लियर रियाक्टरबाट। सो अहिले सोधिरहेको छ हामीले कन्ट्रोल रड केले बनाएको हुन्छ। सो कन्ट्रोल रड बनाउने भनेको हामीले क्याडमियम अथवा बोरनको रड्सहरू लिएर चाहिँ हामीले कन्ट्रोल रड बनाउने गर्छौँ है त, क्याडमियम अथवा बोरनको रड्सहरू लिएर चाहिँ। ल मैले त्यो डिस्कस गरेँ। नेक्स्ट क्वेसन हेरौँ। The process of adding impurities to the pure semiconductor is called भनेर क्वेसनले सोधिरहेको छ। सो प्योर कन्डक्टरमा सेमी कन्डक्टरमा चाहिँ हामीले इम्प्युरिटी एड गर्ने प्रोसेसलाई हामीले के भन्छौँ? सो अलिअलि सेमी कन्डक्टर म फेरि यहाँ डिस्कस गरिदिन्छु ल। सेमी कन्डक्टरको हुन त हामीले अगाडि धेरै डिस्कस गरिसकेका छौँ, क्वेसन्सहरू सबै सिम्पल सिम्पल छ, तिमीहरूलाई याद पनि होला। यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर सी डोपिङ हो भनेर चाहिँ। सो फन्डा के हुन्छ, हामीसँग चाहिँ सेमी कन्डक्टर प्योर हुन्छ, एउटा सेमी कन्डक्टर चाहिँ हामीसँग प्योर हुन्छ, प्योर सेमी कन्डक्टर हुन्छ। मैले सेमी कन्डक्टरलाई यदि डिभाइड गरेँ भने है त, सेमी कन्डक्टर डिभाइड गरेँ भने एउटा हामीसँग चाहिँ प्योर सेमी कन्डक्टर हुन्छ। प्योर सेमी कन्डक्टरमा चाहिँ number of holes number of इलेक्ट्रोन्सहरू चाहिँ बराबर हुन्छ है त। नम्बर अफ होल्स र नम्बर अफ इलेक्ट्रोन भन्ने कुरा चाहिँ हामीसँग बराबर हुने गर्छ प्योर सेमी कन्डक्टरमा चाहिँ। प्योर सेमी कन्डक्टरले चाहिँ हामीले इन्ट्रेन्सिक पनि भन्छौँ है त, INTRINSIC intrinsic semiconductor पनि भन्छौँ। अर्को सेमी कन्डक्टर हुन्छ हाम्रो इम्प्योर भनेर चाहिँ IMPURE impure semiconductor हुन्छ, जसले हामीले EXTRINSIC extrinsic semiconductor पनि भन्छौँ। एक्सट्रिन्सिक सेमी कन्डक्टर भन्न खोजेको यदि हामीले प्योर सेमी कन्डक्टरमा केही इम्प्युरिटिजहरू मिक्स गऱ्यो भने इम्प्योर बनिहाल्छ ल। सो प्योर सेमी कन्डक्टरमा यदि हामीले इम्प्युरिटिजहरू मिक्स गर्दैछौँ भने IMPURITIS इम्प्युरिटिजहरू मिक्स गर्दैछौँ भने त्यतिखेर चाहिँ सेमी कन्डक्टर इम्प्योर भइहाल्छ है त। सो हामीले इम्प्युरिटिजहरू किन मिक्स गर्छौँ? इम्प्युरिटिजहरू मिक्स गऱ्यो भने चाहिँ त्यसले सेमी कन्डक्टरको कन्डक्टिभिटी बढाउँछ कि, सेमी कन्डक्टरको कन्डक्टिभिटी भन्ने कुरा चाहिँ बढाइदिन्छ यदि हामीले इम्प्युरिटिजहरू मिक्स गरेको छौँ भने चाहिँ। So depending upon the impurity हामीले इम्प्योर सेमी कन्डक्टरलाई पनि टु टाइप्समा डिभाइड गर्छौँ। एउटा चाहिँ हाम्रो पी टाइपको सेमी कन्डक्टर हुन्छ, एउटा चाहिँ पी टाइपको, एउटा चाहिँ एन टाइपको सेमी कन्डक्टर हुन्छ है त। एन टाइपको सेमी कन्डक्टर हुन्छ, एउटा पी टाइपको एउटा चाहिँ एन टाइपको सेमी कन्डक्टर हुने गर्छ। सो पी टाइपको सेमी कन्डक्टर भनेको चाहिँ पोजिटिभ टाइपको सेमी कन्डक्टर भन्न खोजेको, यहाँ चाहिँ नम्बर अफ जुन होल हुन्छ त्यो चाहिँ बढी हुन्छ नम्बर अफ इलेक्ट्रोनभन्दा पी टाइपको सेमी कन्डक्टरमा चाहिँ। र एन टाइपको सेमी कन्डक्टरमा चाहिँ नम्बर अफ इलेक्ट्रोन बढी हुन्छ नम्बर अफ होलभन्दा है त, इलेक्ट्रोन चाहिँ बढी हुन्छ एन टाइपमा। प्योरमा हेऱ्यो भने यहाँ चाहिँ नम्बर अफ होल र नम्बर अफ इलेक्ट्रोन भन्ने कुरा चाहिँ बराबर हुने गर्छ है त यो प्योर सेमी कन्डक्टरमा चाहिँ। सो यदि हामीले प्योर सेमी कन्डक्टरमा प्योर सेमी कन्डक्टरलाई पी टाइपको सेमी कन्डक्टर बनाउनु छ भने हामीले ग्रुप 13 को जुन एलिमेन्ट्सहरू छ अल्मुनियमवाला फ्यामिलीको, त्यो एलिमेन्ट्सहरू चाहिँ पुट गर्नु पऱ्यो है त। अल्मुनियमको भ्यालेन्स इलेक्ट्रोनमा तिनवटा मात्रै इलेक्ट्रोन हुन्छ, अनि त्यही भएर त्यसलाई पुट गऱ्यो भने एउटा ठाउँ खाली हुन्छ जसलाई हामीले होल भन्ने गर्छौँ। So P type semi conductor भन्ने गर्छ। सो पी टाइप सेमी कन्डक्टर बनाउनको लागि चाहिँ हामीले मिक्स गर्ने इम्प्युरिटी भनेको चाहिँ अल्मुनियम फ्यामिलीको इन्ट्रोड्युस गर्नु पऱ्यो। बोरोन फ्यामिली भनौँ, बोरोन अल्मुनियम फ्यामिलीको चाहिँ। सो हामीले यो अल्मुनियम अन्त त्यसपछि बोरोन, यो ग्यालियम, इन्डियम, यिनीहरू चाहिँ हामीले मिक्स गर्नुपर्ने हुन्छ है त। यिनीहरू जस्तो एलिमेन्ट्सहरू यदि हामीले प्योर सेमी कन्डक्टर मिक्स गऱ्यो भने त्यतिखेर चाहिँ सेमी कन्डक्टर इम्प्योर भइहाल्छ। प्योर सेमी कन्डक्टर चाहिँ प्रायः हामीले सिलिकनको, जर्मेनियमको बनाएको हुन्छ है त, सिलिकन जर्मेनियमको। सो पी टाइप बनाउनु छ भने यिनीहरू मिक्स गर्ने, एन टाइप बनाउनु छ भने एन भनेको नाइट्रोजन फ्यामिलीको हामीले एलिमेन्ट्सहरू चाहिँ हाल्नुपर्ने हुन्छ ल, नाइट्रोजन फ्यामिलीको एलिमेन्ट्सहरू। सो हामीले नाइट्रोजन हाल्छौँ, फस्फोरस हाल्छौँ, त्यसकै फ्यामिलीको यदि हामीले एलिमेन्ट्सहरू हालिरहेको छौँ भने त्यतिखेर चाहिँ एन टाइप सेमी कन्डक्टर बनिहाल्छ ल, एन टाइप सेमी कन्डक्टर बनिहाल्छ। सो यति कुरा सम्झिने। अनि यो जुन प्योर सेमी कन्डक्टरलाई इम्प्योर बनाउने प्रोसेस छ त्यो प्रोसेसलाई चाहिँ हामीले डोपिङ भन्ने गर्छौँ ल, DOPING doping भन्ने गर्छौँ, डोपिङ। सो यति कुरा याद राख्नु ल, एक्जाममा यति कुराहरू सोधिरहेको हुन्छ प्रायः चाहिँ, डोपिङ भन्ने गर्छौँ हामीले चाहिँ त्यो प्रोसेसलाई चाहिँ। सो डोपिङ भनेर सोधेको छ। यहाँ चाहिँ नेक्स्ट क्वेसन हेरौँ, फङ्सन अफ रेक्टिफायर के हो भनेर क्वेसनले सोधिरहेको छ। सो हामीले अगाडि पनि पढेको थियौँ, रेक्टिफायरले चाहिँ एसीलाई चाहिँ डिसी बनाउने काम गर्छ है त, एसीलाई डिसी बनाउने काम गर्छ। सो हामीसँग एसी हुन्छ अनि त्यसलाई चाहिँ हामीले डिसी बनाउनु पर्ने हुन्छ। तर डिसी भन्दाखेरि चाहिँ सुरुमा चाहिँ फ्लक्चुएटिङ डिसी भन्छ, FLUCTUATING fluctuating DC. सुरुमा चाहिँ डिसी भन्दाखेरि एसीबाट डाइरेक्टली हामीले डिसी बनायो भने सुरुमा चाहिँ फ्लक्चुएटिङ डिसी भन्छ है त, FLUCTUATING सुरुमा फ्लक्चुएटिङ डिसी भन्छ, अनि त्यसपछि बल्ल स्मुथ डिसी भन्छ ल, स्मुथ डिसी भन्छ। सो एसीबाट डिसी बनाउनको लागि चाहिँ हामीले रेक्टिफायर युज गर्छौँ, RECTIFIER rectifier, र डिसी चाहिँ फ्लक्चुएटिङ आउँछ र त्यो फ्लक्चुएटिङ डिसीलाई चाहिँ स्मुथ बनाउनको लागि चाहिँ हामीले फिल्टर सर्किट्सहरू युज गर्छौँ है त, फिल्टर सर्किट्सहरू चाहिँ युज गर्ने गर्छौँ। यो कुरा चाहिँ सम्झिने एक्जाममा। सो क्वेसनले चाहिँ रेक्टिफायर सोधिरहेको छ, रेक्टिफायरले एसीलाई चाहिँ डिसीमा कन्भर्ट गरिदिने काम गर्छ ल। 175 को अप्सन नम्बर ए चाहिँ टिक लगाउनु, एसीलाई चाहिँ डिसीमा कन्भर्ट गरिदिने गर्छ रेक्टिफायरले। डिसीलाई एसीमा गर्दैन है त, यो डिसीलाई एसी बनाउनु छ भने हामीले अक्सिलेटर्सहरू युज गर्ने गर्छौँ ल। सो डिसीलाई एसीमा कन्भर्ट गर्ने डिभाइसको नाम भनेको चाहिँ अक्सिलेटर हो, OSCILLATOR oscillator हो ल, अक्सिलेटर हो। यति कुरा सम्झ पुगिहाल्छ एक्जाममा। रेक्टिफायर्सहरू पनि टु टाइप्सको हुन्छ, एउटा चाहिँ हाफ वेभ, एउटा चाहिँ फुल वेभ रेक्टिफायर्स हुन्छ। तिनीहरूको बारेमा डिटेलमा मैले अगाडिको भिडियोमा डिस्कस गरेको छु। लजिक गेट के को बिल्डिङ ब्लक हो भनेर सोधिरहेको छ। सो हाम्रो सिस्टम दुईवटा हुन्छ नि, एउटा एनालग सिस्टम र डिजिटल सिस्टम हुन्छ। सो यो जुन डिजिटल सिस्टम छ, डिजिटल सिस्टमको बिल्डिङ ब्लक भनेको लजिक गेट हो है त। सो एभ्रिथिङ लजिकली डिसाइड हुन्छ कि मैले यहाँ पेनले यसरी कोरिरहेको छु भने यो पेनले माथिबाट कोरिरहेको छैन, यो त टच हो। सो पेनले कोरिरहेको छ भन्ने कुरो चाहिँ यसको जुन डिभाइस छ, डिभाइसको जुन सिपियु हुन्छ, सेन्ट्रल प्रोसेसिङ युनिट, त्यो सिपियुले चाहिँ सबै एनालाइज गर्छ कि यहाँ टच गरेको छ, यहाँ टच गरेको छ भने चाहिँ अब मैले कुन कलर देखाउने, यो कलर देखाउने कि त्यो कलर देखाउने, सबै लजिकली थिङ्क गरिरहेको हुन्छ कि है त। मैले यसरी टच गर्ने बित्तिकै त्यहाँ चाहिँ मिलियन्सवटा प्रोसेसिङ भइसकेको छ, त्यसले मिलियन टाइम सोचिसकेको छ है त। यसरी टच गर्ने बित्तिकै एउटा डट लेख्नको लागि चाहिँ यो मेरो जुन डिभाइस छ, डिभाइसले चाहिँ मिलियनचोटि सोध्छ कि ठ्याक्कै है त, मिलियनचोटि लजिक लाउँछ। त्यसमा सबै स्पेस गरिदिएको हुन्छ, यताबाट गयो भने यसरी जानु, यसरी जानु, यसरी जानु। सो यहाँ टच गऱ्यो भने त्यसको चाहिँ एन्सर के हो हैन, सो सबै सोध्छ कि उसले चाहिँ अब यो रेड कलर हो कि ब्लू कलर हो हैन, उसलाई चाहिँ कुन इन्फर्मेसन दिएको छु मैले, म यहाँ टिक लगाइदिएको छु कि रेड कलर अब टिक भयो। सो उसको सिस्टममा चाहिँ रेड कलर भन्ने कुरा फिट भयो। अब मैले यहाँ टच गर्दाखेरि उसले रेड कलर नै प्रड्युस गर्छ कि है त। सो सबै लजिकली थिङ्क गर्छ। हामीले एकचोटि टच गर्दाखेरि लगभग मिलियन्सचोटि उसले सोध्छ, मिलियनचोटि लजिक लाउँछ, अनि त्यसपछि उसको सबै लजिक प्रोसेसिङ गर्दा गर्दै गर्दा गर्दै बल्ल एन्सर जान्छ। सो डिजिटल सिस्टम जुन हामीले पढिरहेको छौँ, डिजिटल सिस्टमको कामै भनेको पुरै लजिक गेटबाट चाहिँ एक्सप्लेन हुन्छ डिजिटल सिस्टम। एनालग सिस्टम चाहिँ लजिक गेटबाट चल्दैन है त। एनालग भनेको जुन यो घडी हुन्छ, यो घडी जुन घुमिरहेको छ हाम्रो, यो घडी जुन घुमिरहेको छ, यसमा जुन यो घुम्ने सुई छ, त्यो सुई चाहिँ एनालग सिस्टमबाट चल्छ है त। त्यो चाहिँ डिजिटल सिस्टमबाट चल्दैन। यहाँ चाहिँ लजिक युज गर्दैन यो घुम्नको लागि चाहिँ। यो घुम्नको लागि चाहिँ भित्रपट्टि हामीले मटेरियल्सहरू हालेको हुन्छौँ, त्यहाँ चाहिँ लगभग क्रिस्टल्सहरू हुन्छ, त्यो क्रिस्टल्सहरूको भाइब्रेसन हुन्छ, त्यो भाइब्रेसनलाई डिटेक्ट गरेर एनालग सिस्टम चल्ने हो। तर डिजिटल सिस्टम चल्नको लागि चाहिँ लजिक गेट चाहिन्छ, त्यहाँ चाहिँ लजिकमा काम गर्छ है त। एकचोटि टच गर्ने बित्तिकै मिलियन्सवटा एन्ड गेट, मिलियन्सवटा अर गेट, मिलियन्सवटा नर गेट चलिसकेको हुन्छ, हामीलाई थाहा पनि हुँदैन, तर इन्फर्मेसन त्यस्तो हुन्छ। त्यति स्पिड चाहिँ हाम्रो वर्ल्ड चलिरहेको छ, हामीले बेसिक पढ्ने हो। ब्यारियर पोटेन्सियल भनेर भनिरहेको छ, पिएन जङ्सन डायोडको केमा डिपेन्ड गर्छ भनेर चाहिँ है त। सो हामीले यदि पी टाइप सेमी कन्डक्टर लियौँ, यो चाहिँ पी टाइप सेमी कन्डक्टर भयो र यो चाहिँ हाम्रो एन टाइप सेमी कन्डक्टर भयो। N type semiconductor, P type र एन टाइप सेमी कन्डक्टरलाई हामीले एक ठाउँमा जोड्यो भने यो जुन जोडेको ठाउँ छ त्यो जोडेको ठाउँमा चाहिँ ब्यारियर पोटेन्सियल भन्ने कुरा चाहिँ सेटअप हुन्छ है त। ब्यारियर पोटेन्सियल भन्ने कुरा सेटअप हुन्छ। सो फन्डा के छ, पी टाइप सेमी कन्डक्टरमा चाहिँ नम्बर अफ होल्सहरू बढी थियो होइन, पी टाइपमा चाहिँ नम्बर अफ होल्सहरू बढी थियो र एन टाइपमा चाहिँ नम्बर अफ इलेक्ट्रोन्सहरू बढी थियो। सो यो जुन ठाउँ छ यो ठाउँको होल्सहरू चाहिँ यतातिर ट्रान्सफर भइहाल्छ कि, र यतापट्टिको इलेक्ट्रोन्सहरू चाहिँ यतातिर डिफ्युज भइहाल्छ। सो यहाँको इलेक्ट्रोन यता डिफ्युज हुने र यहाँको होल्सहरू चाहिँ यता डिफ्युज भइहाल्छ। सो डिफ्युजनले गर्दाखेरि चाहिँ ब्यारियर पोटेन्सियल भन्ने कुरा सेटअप हुन्छ। अब यहाँको पोजिटिभ चार्जहरू अथवा होल्सहरू यतातिर गएको छ, यहाँको इलेक्ट्रोन्सहरू यतातिर आएको छ भने यहाँ चाहिँ आयन्सहरू बनिहाल्छ कि होइन। यताबाट इलेक्ट्रोन निस्क्यो भने यहाँ चाहिँ पोजिटिभ आयन बन्छ, यताबाट होल निस्क्यो भने नेगेटिभ आयन बन्छ। सो यो नेगेटिभ आयन र पोजिटिभ आयन्सहरू जुन बन्ने गर्छ त्यो आयन्सहरू चाहिँ इमोबिलाइज हुन्छ, मोबिलिटी हुँदैन, आयन्सहरू चाहिँ मोबाइल हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पिएन जङ्सनको बिचमा चाहिँ, जङ्सनको बिचमा चाहिँ ब्यारियर पोटेन्सियल भन्ने कुरा आउने हो है। यो जङ्सनको बिचमा चाहिँ ब्यारियर पोटेन्सियल भन्ने कुरा आउने हो, ब्यारियर पोटेन्सियल भन्ने कुरा चाहिँ आउँछ। ल, सो ब्यारियर पोटेन्सियल भन्ने कुरा आउँछ। यसलाई हामीले डिप्लिसन लेयर भन्छौँ, DEPLETION depletion layer भन्ने गर्छौँ। डिप्लिसन लेयरमा चाहिँ ब्यारियर पोटेन्सियल सेटअप हुन्छ ल। यो पोजिटिभ साइडतिर चाहिँ नेगेटिभ आयन्सहरू बन्छ, मैले I minus लेखेको छु, यो भनेको नेगेटिभ आयन्सहरू हो। र एन टाइपतिर चाहिँ पोजिटिभ आयन्सहरू चाहिँ सेटअप हुन्छ ल। मैले I plus लेखिरहेको छु, I plus भनेको पोजिटिभ आयन्सहरू भन्न खोजेको। सो यतातिर चाहिँ पोजिटिभ आयन्सहरू सेटअप हुन्छ, यता नेगेटिभ आयन्सहरू। सो त्यो आयन्सहरूले गर्दाखेरि चाहिँ सर्टेन पोटेन्सियल डेभलप हुन्छ, त्यसलाई हामीले ब्यारियर पोटेन्सियल भन्ने गर्छौँ। सो यो ब्यारियर पोटेन्सियल भ्यालु चाहिँ के केमा डिपेन्ड गर्छ भनेर क्वेसनले सोधिरहेको छ। सो ब्यारियर पोटेन्सियल भ्यालु चाहिँ डोपिङ डेन्सिटीमा डिपेन्ड गर्छ भन्नाले हामीले कसरी डोप गरेको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ। यदि हामीले एकदमै बढी डोपिङ गरेको छ भने त्यतिखेर ब्यारियर पोटेन्सियल भन्ने कुरा पनि बढी आउँछ र थोरै डोपिङ गरेको छ भने ब्यारियर पोटेन्सियल भन्ने कुरा कम आउँछ। सो यो डोपिङ पोटेन्सियलमा डिपेन्ड गर्छ। अर्को चाहिँ मोड अफ बायसिङमा पनि डिपेन्ड गर्छ त ब्यारियर पोटेन्सियल भन्ने कुरा। भन्नाले यो पिएन जङ्सनलाई चाहिँ यदि हामीले फरवर्ड बायस गऱ्यो भने है त, यो पिएन जङ्सनलाई यसरी पनि डिनोट गर्छौँ हामीले है त, यसरी पनि डिनोट गर्छौँ, यतातिर पी यतातिर एन यसरी पनि डिनोट गरिरहेको हुन्छौँ। सो यो पिएन जङ्सनलाई चाहिँ यदि मैले ब्याट्रीमा यसरी जोडेको छु, यो पी यो एन भयो। सो मैले पी साइडलाई यदि ब्याट्रीको पोजिटिभ इन्डसँग जोडेको छु भने यो ब्याट्रीको पोजिटिभ इन्ड भयो, यसलाई भन्छ हामीले फरवर्ड बायस भनेर, यसलाई भन्छ हामीले फरवर्ड बायस भनेर, फरवर्ड बायस। र फरवर्ड बायसमा चाहिँ जुन डिप्लिसन लेयर भन्ने कुरा हुन्छ त्यो डिप्लिसन लेयर चाहिँ डिक्रिज भइरहेको हुन्छ है त। फरवर्ड बायसमा यो जुन डिप्लिसन लेयर हुन्छ, डिप्लिसन लेयर चाहिँ के हुन्छ, डिक्रिज हुन्छ फरवर्ड बायसमा चाहिँ है त। अनि अर्को रिभर्स बायस भन्ने कुरा हुन्छ, भन्नाले यो जुन पी साइड छ यो पी साइडलाई मैले ब्याट्रीको नेगेटिभसँग र एन साइडलाई मैले ब्याट्रीको पोजिटिभसँग जोडेको छु भने होइन, एनलाई चाहिँ मैले ब्याट्रीको पोजिटिभ, पीलाई चाहिँ नेगेटिभसँग जोडेको छु भने यसलाई भन्छ हामीले रिभर्स बायस भनेर, यसलाई भन्छ हामीले रिभर्स बायस भनेर, रिभर्स बायस। र रिभर्स बायसमा चाहिँ जुन डिप्लिसन लेयर हुन्छ त्यो डिप्लिसन लेयर भन्ने कुरा चाहिँ बढिदिने गर्छ ल। रिभर्स बायसमा चाहिँ डिप्लिसन लेयर भन्ने कुरा इन्क्रिज भइरहेको हुन्छ। सो यो बायसिङमा पनि डिपेन्ड गर्छ ल हाम्रो डिप्लिसन लेयर के हुन्छ भन्ने कुरा चाहिँ। त्यस्तै टेम्परेचरमा पनि डिपेन्ड गर्छ है त, टेम्परेचरमा पनि डिपेन्ड गर्छ। हामीले टेम्परेचर यदि बढायो भने हाम्रो सेमी कन्डक्टरको के अरे कन्डक्टिभिटी बढ्ने हो। सो कन्डक्टिभिटी बढ्ने भएको हुनाले ब्यारियर पोटेन्सियल भन्ने कुरा चाहिँ डिक्रिज भइहाल्छ, कन्डक्टिभिटी बढ्छ। र टेम्परेचर कम गऱ्यो भने कन्डक्टिभिटी कम हुन्छ, कन्डक्टिभिटी कम हुनु भनेको ब्यारियर पोटेन्सियलको भ्यालु चाहिँ के हुनु हो, इन्क्रिज हुनु हो। सो टेम्परेचरमा पनि डिपेन्ड गर्छ, तर यो डिजाइन अफ डोपको डिजाइनमा चाहिँ डिपेन्ड गर्दैन है त। यो जुन हाम्रो डायोड छ, डायोडको डिजाइनमा चाहिँ ब्यारियर पोटेन्सियल भन्ने कुरा चाहिँ डिपेन्ड गर्दैन डायोडको डिजाइनमा चाहिँ। So option number D answer tick लाउनु है त। अब मैले एक्सप्लेन गरेँ। नेक्स्ट क्वेसन हेरौँ। The most common type of fundamental particle in universe के होला भन्ने क्वेसनले सोधिरहेको छ। अब यो याद गर्ने कुरा हो। सो हाम्रो फन्डामेन्टल पार्टिकल्सहरू चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ है। हामीले न्युट्रिनो, एन्टी न्युट्रिनो, हामीले चाहिँ इलेक्ट्रोन, प्रोटोन्सहरू पढिरहेको हुन्छौँ। सो सबै भनेको चाहिँ हाम्रो फन्डामेन्टल पार्टिकल हो। एक्चुअलमा हेऱ्यो भने फन्डामेन्टल पार्टिकल अप्सनमा एउटा मात्रै छ कि न्युट्रिनो। सो पार्टिकल्सहरू भनेको चाहिँ हाम्रो इलेक्ट्रोन्सहरू भयो, यो इलेक्ट्रोन एउटा पार्टिकल हो। हाम्रो प्रोटोन भनेको चाहिँ एउटा पार्टिकल हो है त। हाम्रो न्युट्रिनो भनेको एउटा पार्टिकल हो, NUTRINO neutrino. हाम्रो एन्टी न्युट्रिनो एउटा पार्टिकल हो, NTINUTRINO anti neutrino एउटा पार्टिकल हो। हाम्रो यो क्वार्क भनेको पार्टिकल नै होइन कि, क्वार्क भनेको चाहिँ पार्टिकल हुँदैन, यो चाहिँ सब एटोमिक पार्टिकल्स हो। क्वार्क भनेको चाहिँ एटमभित्रको पनि सब एटोमिक पार्टिकल्सहरू हो। त्यही भएर चाहिँ फन्डामेन्टली पार्टिकल चाहिँ युनिभर्समा सबसे कमन भनेको चाहिँ न्युट्रिनो हुन्छ। न्युट्रिनो चाहिँ सबसे कमन पार्टिकल हो। हाम्रो युनिभर्समा हुने सबसे कमन पार्टिकल चाहिँ न्युट्रिनो हो, याद गर्ने। In which of the following kinetic energy is converted into electrical energy भनेर सोधिरहेको छ। सो काइनेटिक एनर्जीलाई इलेक्ट्रिकल एनर्जीमा के केले कन्भर्ट गर्न मिल्छ भनेर सोधिरहेको छ। भन्नाले इलेक्ट्रिसिटी कहाँ कहाँबाट बनाउन मिल्छ भनेर भनिरहेको छ है त। इलेक्ट्रिसिटी सो हाम्रो नेपालमा बन्ने इलेक्ट्रिसिटी भनेको हाइड्रो इलेक्ट्रिसिटी हो। सो यहाँबाट बनाउन मिल्छ। जुन ठाउँमा चाहिँ पानीको अभाव हुन्छ, जस्तो कि हाम्रो दुबईहरूमा चाहिँ पानीको एकदमै अभाव छ, त्यहाँ चाहिँ एउटा पनि रिभर छैन। सो दुबईहरूमा चाहिँ विन्ड एनर्जीबाट चाहिँ उनीहरूले इलेक्ट्रिसिटी निकाल्ने काम गर्छ ल। सो हावाको एनर्जीलाई चाहिँ ठुलो ठुलो फ्यान देखायो होला तिमीहरूले होइन। सो ठुलो ठुलो फ्यानबाट उनीहरूले के गर्छ, एनर्जी निकाल्ने काम गर्छ। टाइडल एनर्जी भनेको चाहिँ जुन ठाउँ, जुन कन्ट्रीहरूमा समुद्र हुन्छ त्यो कन्ट्रीहरूमा चाहिँ समुद्रबाट पनि इलेक्ट्रिसिटी निकाल्ने काम गर्छ त। सो समुद्रमा जुन पानीको बहाव हुन्छ, टाइड हुन्छ, त्यो टाइडलाई युटिलाइज गरेर उनीहरूले इलेक्ट्रिसिटी बनाइरहेको हुन्छ। सो टाइडल एनर्जी भन्नाले यो सबै प्रोसेसहरूबाट चाहिँ हामीले इलेक्ट्रिसिटी निकाल्न मिल्छ भन्न खोजेको त। सबै एनर्जीलाई चाहिँ हामीले इलेक्ट्रिकल एनर्जीमा कन्भर्ट गर्न चाहिँ पाइन्छ। सो जुन कन्ट्रीमा जे छ त्यहीँबाट इलेक्ट्रिसिटी निकाल्ने ल। नेक्स्ट क्वेसन हेरौँ।
Which of the following is origin of युनिभर्सको सबसे मोस्ट एक्सेप्टेड थ्योरी भनेर सोधेको छ, बिग ब्याङ थ्योरी टिक लगाउने है त जहिले पनि। सो बिग ब्याङ थ्योरी भनेको ओरिजिन अफ युनिभर्सको सबसे मोस्ट एक्सेप्टेड थ्योरी हो, most accepted theory, most satisfactory theory, हामीले फलो गर्ने थ्योरी भनेको बिग ब्याङ थ्योरी। ल, सो यति भन्दै मैले यो च्याप्टरको डिस्कसन यहीँ सकाएँ। होप सबैलाई डिस्कसन युजफुल भयो होला। तिमीहरूलाई भिडियो ठिक लागिरहेको छ भने तल लाइक अनि कमेन्ट पनि गर्नु। अनि त्यसपछि केही क्वेसन्सहरू छ भने चाहिँ तिमीहरूले कमेन्टमा हाल्न मिल्छ है त, अथवा मेरो नम्बर सबैसँग छ, मलाई वाट्सएपमा पर्सनली म्यासेज पनि गर्न मिल्छ तिमीहरूले चाहिँ। तिमीहरू अहिलेसम्म यदि टेलिग्राम च्यानल अथवा वाट्सएपमा पनि हामीले ग्रुप बनाएको छ त, वाट्सएपमा चाहिँ हामीले फिजिक्स डिस्कसन ग्रुप बनाएको छौँ, जहाँ चाहिँ तिमीहरूले डिस्कस गरिरहेको हुन्छ फिजिक्सको, केमिस्ट्रीको, जुलोजीको, बोटनीको क्वेसन्सहरू मात्रै डिस्कसन हुन्छ, त्यहाँ एक्स्ट्रा केही पनि बोलिरहेको हुँदैन। म आफै च्यानल मोनिटर गरिरहेको हुन्छु। सो त्यहाँ क्वेसन्स डिस्कसन हुन्छ, तिमीहरूले क्वेसन पठाएर साथीहरूसँग डिस्कस गर्न मिल्छ है त। सो कम्युनिटीमा जोइन हुने, यो भिडियोको डिस्क्रिप्सनमा मैले वाट्सएप ग्रुपको लिङ्क पनि हालिदिएको छु। अनि टेलिग्राममा चाहिँ मैले यो सबै जुन जति पनि भिडियोजहरू छ, हाम्रो जति पनि पिडिएफहरू हुन्छ, सबैको नेमको सेट्सको, पछि भ्याब्रेन्टको सेटको, तिमीहरूको निमाको सेटको है त, सबै युनिभर्सिटीको सबै इन्स्टिट्युट्सहरूले लिने इक्जाम्सहरूको सबैको सेट्सहरू चाहिँ मैले टेलिग्राममा सेपरेटली हालिदिरहेको हुन्छु। त्यहाँ चाहिँ पिडिएफ मात्रै पाउँछ तिमीहरूले चाहिँ। अनि मैले क्लासमा पढाउने एभ्री नोट्सहरू, मैले जे जे कुरा बोल्छु युट्युब भिडियोमा, सबै भिडियोको तिमीहरूले नोट्सहरू चाहिँ टेलिग्राममा एकै ठाउँमा पाउँछौ। त्यहाँ मैले नाम लेखेर हालिदिएको हुन्छु। सो तिमीहरूले डाउनलोड गर्न मिल्छ है त। सो त्यो पनि जोइन गर्नु। तिमीहरूको टेलिग्राम चलिरहेको छैन भने एकचोटि डिलिट गर अनि फेरि डाउनलोड गरेर चल्न थाल्छ है त। नेपाल सरकारले टेलिग्रामबाट अहिले चाहिँ चलिरहेको छ, नेपालमा चाहिँ ब्यान हटाइदिएको छ, त्यही भएर ल। सो यति भन्दै मैले भिडियो यहीँ गरेँ, सबैलाई युजफुल भयो होला। Thank you अन्त्यसम्म हेरेकोमा है त। सबैजनालाई बाई।